अन्तर्राष्ट्रिय मानव अधिकार दिवस डिसेम्बर 10मा थोरै ढिलो भए पनि भयो। हामी उता कार्यक्रम मनाएर यता हतार हतार गर्दाखेरि चाहिँ यो बिचमा अब अहिले अन्तर्राष्ट्रिय स्तरमै हामी यो लैङ्गिक हिंसा विरुद्धको अभियान चलाइरहेछौँ भनेपछि चाहिँ विश्वभर, नेपालमा मात्र होइन, विश्वभर कुनै न कुनै रूपमा कहीँ न कहीँ कुनै न कुनै हिसाबले चाहिँ लैङ्गिक हिंसा भइरहेको छ र त्यसैलाई नहोस् भन्नको लागि हामी यो 16 दिने अभियान अन्तर्गत छौँ। यो 16 दिनमा मात्र सीमित रहनुहुन्न, यो चाहिँ वर्षैभरि चाहिँ हिंसाका विषयमा शून्य सहनशीलता वर्षभरि नै हुनुपर्छ भन्ने हामी सबैको मान्यता पनि हो। र यो एकचोटि थोरै अभियानको म हिस्ट्रीतिर ब्याक, यो कसरी सुरुवात भयो भन्नेतिर हजुरहरूसँग थोरै जोडिन चाहँदा त्यो 1960 दशकमा यो हाम्रो डोमिनिकन गणराज्यमा त्यहाँको तत्कालीन सरकारले एकै परिवारका तीनजना दिदीबहिनीहरूलाई त्यो राजनीतिक प्रतिशोध साधेर चाहिँ उनीहरूको हत्या गरेको उसमा त्यसको विरुद्ध चाहिँ 1980 दशकमा चाहिँ यो महिला हिंसा विरुद्धको अभियान अन्तर्गत भनेर चाहिँ यसको सुरुवात गरियो। त्यसपछि 1991मा यो सेन्टर फर वुमेन्स ग्लोबल लिडरसिपले यसलाई 16 दिन मनाउनुपर्छ है भन्ने हिसाबले यसको सुरुवात गर्यो। त्यसपछि 1991मा यसलाई युएनले नै यसलाई अनरसिप लियो। युएनले पनि सबैतिर यसलाई अन्तर्राष्ट्रिय वार्षिक कार्यक्रमको हिसाबले यसलाई लैजानुपर्छ है भन्ने हिसाबले र यसपछि चाहिँ युएनले अनुमोदन गरेपछि यो विश्वभर एउटा अभियानकै रूपमा सञ्चालन भएको विषय हो। र 2008मा युएनको तत्कालीन महासचिवले चाहिँ "Unite by 2030 to end the violence against women and girl" भनेर चाहिँ 2030सम्म विश्वभर हुने जुनसुकै हिंसालाई पनि रोक्नुपर्छ भन्ने हिसाबमा चाहिँ एउटा ग्लोबल नारा सेट गरेर प्रत्येक वर्ष कुनै एउटा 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 थिममा काम भइरहेको अवस्था हो। र त्यसमा अहिलेको थिम भनेको चाहिँ हजुरको "Unite to end the digital violence against women and girl" र यसलाई राष्ट्रियले पनि नेपाली नारा राखेको छ, जसको छ यो प्रविधिको सही सदुपयोग गरौँ र लैङ्गिक हिंसा अन्त्य गरौँ भनेर। अनि यो यसरी नै हामी अहिले यो स्थानीय स्तरबाट, स्थानीय तहबाट अन्तर्राष्ट्रिय स्तरसम्म मनाइने यो लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान अन्तर्गत मा एकबद्धता जाहेर गर्दै आज हामी यहाँ भेला जम्मा भएका छौँ। यो हुनुहुन्न भन्ने हिसाबमा त्यसैमा हामीले हातेमालो गर्दै एकबद्धता जाहेर गरिराखेका छौँ। अब यसको तथ्याङ्कलाई हेर्ने हो भने पनि विश्वभर यो प्रत्येक तीनजना महिलामा एउटा महिला र प्रत्येक चारजना पुरुषमा एकजना पुरुष कुनै न कुनै हिंसाबाट प्रभावित भएको अवस्था हो तथ्याङ्कलाई हेर्दाखेरि चाहिँ। अब लैङ्गिक हिंसा भनेर चाहिँ महिला हिंसालाई मात्र पक्कै पनि समेट्दैन। यहाँ धेरै जस्तो महिला पुरुष सबैको सहभागिता यहाँ देखिन्छ, HeForShe पनि हो है। त्यही भएर चाहिँ लैङ्गिक हिंसा कुनै एउटा व्यक्तिलाई ऊ पुरुष, महिला या तेस्रो लिङ्गी भएकै कारणले उसलाई गरिने शारीरिक, मानसिक, आर्थिक, यौनजन्य सबै प्रकारका हिंसालाई समेट्छ लैङ्गिक हिंसाले। तर हाम्रो जस्तो परिप्रेक्ष्यमा, नेपालको जस्तो कन्टेक्समा हेर्ने हो भने बढी जस्तो अब हरेक हिसाबले जुन पितृसत्तात्मक सामाजिक संरचना छ, महिला र बालबालिका पछाडिएका, पिछडिएको वर्गको हिसाबले लिइन्छ र त्यसमा चाहिँ महिलालाई बढी हिंसा भएको देखिन्छ। त्यसै उसमा अब महिला हिंसा, लैङ्गिक हिंसा भन्ने बित्तिकै हामी महिला हिंसासँगै जोडेर
त्यहाँ मान्यज्यू कहाँ कफी खाँदै एकछिन छ अरे। अन्त एउटा खबर दिँदै एकछिन।
हुन्छ, म सकाएपछि है। महिला हिंसाको हिसाबमा जोडिने भएर चाहिँ हामी त्यसरी चाहिँ अगाडि बढिरहेको अवस्था हो। अब कानुन हेर्नुहुन्छ भने नेपालले यो राष्ट्रिय, के अरे, अन्तर्राष्ट्रिय जुन विभिन्न दस्तावेजहरू छन्, महासन्धिहरू छन्, दस्तावेज छन्, यो मानव अधिकारको घोषणापत्र 1948 छ, यो महिला विरुद्ध हुने सम्पूर्ण भेदभाव उन्मूलन गर्ने महासन्धिहरू छन्, सिड छ, डिड छ, त्यसपछि अहिले 1325, 1820 यावत महासन्धिहरूलाई अनुमोदन गरेको छ र त्यसै अनुरूप नेपालमा पनि विभिन्न नीति, नियम अनि निर्देशिका, कानुन बनाइरहेको अवस्था छ। सबै लगभग छ जस्तो लाग्छ। र त्यसैलाई सँगसँगै नेपाल प्रहरीले पनि 2052 सालदेखि नै महिला बालबालिका तथा त्यही बेला महिला बालबालिका सेवा केन्द्र स्थापना भएको थियो। त्यसपछि चाहिँ महिला बालबालिका तथा ज्येष्ठ नागरिक सेवा केन्द्र भनेर अहिले सुरुवाती 52 सालमा चारवटा पाइलट युनिट, चारवटा कार्यालयमा स्थापना भएर एउटा पाइलट प्रोजेक्टको हिसाबमा गएकोमा अहिले हाम्रो चौकी स्तरसम्म पनि महिला बालबालिका सेवा केन्द्रहरू स्थापना भइरहेको अवस्था छ। अब यो हाम्रो अन्तर्राष्ट्रिय राष्ट्रिय प्रयास जारी नै छ जति यो हाम्रो उसमा हेर्दाखेरि। तर फेरि तथ्याङ्क हेर्ने हो भने, विगत 3 वर्षको तथ्याङ्क हेर्ने हो भने लैङ्गिक हिंसाको घटनाहरू बढेको देखिन्छ फेरि है। टोटल अपराधलाई हामीले 100% मान्ने हो भने लैङ्गिक हिंसाले 27% ओगटेको अवस्था छ है। अब त्यसमा यत्रो हामीले प्रोग्राम गरेका छौँ, यसमा स्थानीय स्तर पनि, स्थानीय निकायबाट पनि त्यही हिसाबले अवेरनेस भइरहेछ, इम्पावर पनि भइरहेछ। अनि फेरि घटना चाहिँ किन बढेछ भनेर भनिरहँदाखेरि पनि यही हामीले गरेका प्रयासहरूले नै जुन दबिएका घटनाहरू थिए ती चाहिँ उजागर भएका हुन् कि भन्ने हाम्रो ठम्याइ हो, हाम्रो एनालाइसिस पनि हो। किन भन्दा कहाँ जाने के गर्ने भनेर भनिरहेको अवस्थामा चाहिँ होइन, अहिले त सबैले हामीलाई सपोर्ट गर्छ है भन्ने उसमा छ। प्रहरीको हिसाबमा महिला बालबालिकासँग सम्बन्धित विषयमा हामीले 3टा लेयरमा काम गर्छौँ। जस्तो एउटा अवेरनेस कार्यक्रम हो, यस्तै यस्तै हामीले 16 दिन अन्तर्गत प्रत्येक ठाउँमा गरेका छौँ र अन्य ठाउँ बेला पनि गरिरहेको हुन्छौँ। त्यसपछि इन्भेस्टिगेसन भइहाल्यो, अनुसन्धान भइहाल्यो, त्यसमा हामी संवेदनशील छौँ। हाम्रा सम्पूर्ण महिलासँग सम्बन्धित विषयवस्तु हेर्नको लागि महिला सकेसम्म महिला प्रहरी कर्मचारी र नसक्दा लैङ्गिक संवेदनशील पुरुष प्रहरी कर्मचारी मार्फत चाहिँ हामी ती घटनाहरू सम्बोधन गरेर अवस्था छ। र हामीले अनुसन्धान मात्र गर्ने होइन, त्यसलाई चाहिँ पीडित सहायता कक्ष, पीडितलाई अन्य सहायता पनि चाहिन्छ। जस्तो श्रीमानले मलाई कुट्यो भनेर हामी कहाँ आउने महिलालाई हामीले त उजुरी दर्ता गऱ्यौँ, घर जानुहोस् भनेर भन्न नसकिने अवस्था रहन सक्छ। त्यो हकमा हामीले चाहिँ उहाँहरूलाई उहाँहरूको निड अनुसार कहिले काउन्सिलिङ चाहिएला, कहिले स्वास्थ्य समस्या स्वास्थ्यको चेक चाहिएला, कहिले चाहिँ बस्नको लागि टेम्पोररी सेल्टर चाहिन सक्ने अवस्था रहन्छ। त्यो हिसाबमा हामीले पीडितलाई सम्बन्धित हामीसँग त्यस्तो रिसोर्स नभए पनि त्यस्तो सेवा प्रदायक हाम्रा स्टेक होल्डरसँग कोअर्डिनेसन गरेर हामीले त्यसरी सेवा प्रवाह गरिरहेको अहिले पछिल्लो समय हो। अनि अब मैले फेरि फेरि ब्याक टु तथ्याङ्कमै गएँ हजुरहरूसँग। सबैभन्दा सुरक्षित कहाँ छ भनेर मैले अहिले क्वेसन हजुरलाई सोधेँ भने के भन्नुहुन्छ? कुन स्थान छ सबभन्दा सुरक्षित भन्दाखेरि चाहिँ के भन्नुहुन्छ हजुर? घर। अलि ठुलो स्वरले पछाडि मेरो आवाज आछ? आछ है, घर भन्नुहुन्छ नि है। हो। अनि सबभन्दा सुरक्षित कोसँग फिल गर्नुहुन्छ, सुरक्षित कोसँग अनुभूति हुन्छ भनेपछि को भन्ने? आफ्ना आफ्नै मान्छे भन्छौँ होइन, दाजुभाइ दिदीबहिनी श्रीमान श्रीमती बाबाआमा, त्यसपछि अलि टाढा गयो भने छिमेकीमा जान्छौँ, त्यसपछि चिने जानेका मान्छेमा हामी सुरक्षित छौँ भन्छौँ, कहीँ कतै डरायो भने पनि ऊ फल्ना त मैले चिने हो भनेर भन्छौँ है। भनेपछि यो हाम्रो अनुभूति हो। तर नेपाल पुलिसमा रजिस्टर भएका तथ्याङ्कहरूलाई हेर्नुहुन्छ भने लैङ्गिक हिंसालाई मात्र 100% मान्दाखेरि लगभग 70% को हाराहारीमा घरेलु हिंसा नै छ। अब भयो घरेलु हिंसा भनेको एका घरमा बस्ने एउटा व्यक्तिले गरे अर्को व्यक्तिलाई गरेको विभिन्न हिसाबको हिंसा भनेपछि हामीले अघि एकदम प्राउडली एकचोटि पनि नसोचिकन सुरक्षित स्थान भनेर भनेको घर सुरक्षित छ त हजुर? छैन त। हाम्रो तथ्याङ्कले त्यो देखाएन। अब कोसँग सुरक्षित छ भनेर भन्नुहुन्छ भने आफन्त भन्नुभएको छ। अनि सेक्सुअल भाइलेन्सलाई एनालाइसिस गऱ्यौँ कि हामीले पीडित र पीडक बिचको सम्बन्ध के रहेछ त भनेर भन्दाखेरि चाहिँ नचिनेको मान्छेबाट त 11% मात्रै हिंसा भएको छ, बाँकी 89% चाहिँ हामीले कहीँ न कहीँ चिनेको, केही न केही हामीसँग नाता गाँसिएको व्यक्तिबाट यौनजन्य हिंसा भएको छ। सुरक्षित फिल भयो हामीलाई? तथ्याङ्कले त्यो देखाएको छैन हजुर। त्यही भएर अब फेरि घर घर जाने बित्तिकै हाम्रो त घरै सुरक्षित रहेनछ भनेर घरमा गएर झगडा गर्नुहोस् नै भनेको होइन, तर हामीले अलिकति अवेर हुनुपर्ने होइन। यौनजन्य हिंसाका कुराहरूमा चिने जानेकोबाटै भएको हिसाबमा चाहिँ कम्प्लिट ट्रस्ट नगरिहाल्नुपर्ने अहिलेको हाम्रो तथ्याङ्कले देखाएको अवस्था छ। त्योमा चाहिँ अलर्ट र अवेर चाहिँ भइदिनु पर्यो। किन भन्दा अहिले पनि मैले अब फेरि हिंसा बढ्यो, घर सुरक्षित छैन भनिरहँदा यसको रुट कजमा जानु पर्यो, कारण के हो भनेर भन्यौँ भनेपछि हामीले हाम्रो जुन पितृसत्तात्मक सामाजिक संरचनाबाट उत्पन्न जुन मनोविज्ञान छ, हामीसँग चाहिँ जुन भावना छ, त्यो नै रुट कज हो कि जस्तो लाग्छ मलाई। मैले मेरो आफ्नो अनुभूतिले अहिलेसम्म पनि महिलाको स्वतन्त्र अस्तित्वलाई र उसको चाहिँ उसलाई स्वतन्त्रतालाई चाहिँ अस्वीकार गर्दछ। अहिले पनि त्यो उसको त्यो पूर्णता पुरुषसँग राखेर हेरिन्छ जस्तो लाग्छ। अहिले पनि कुनै महिला कम्प्लिट छ या छैन भन्ने चिज चाहिँ पुरुषसँग कम्पेयर गरेर हेरिन्छ। अहिले पनि उसलाई आत्मनिर्णयको अधिकार छैन जस्तो लाग्छ। यी विभिन्न कारणले चाहिँ हिंसा बढेको जस्तो लाग्छ मलाई चाहिँ। अब हामी हजुर हाम्रो सबैको त्यही एनालाइसिस नै हो जस्तो लाग्छ। र अझै हिंसाका विभिन्न उसमा चाहिँ मानसिक हिंसाले ठुलो हिस्सा ओगटेको देखिन्छ। पहिला पहिला हो चाहिँ त्यो 10वटा टाँका लगाएर हस्पिटल जाँदै गर्दा मलाई कुट्यो भनेर देखिने, अहिलेको हेर्दाखेरि चाहिँ त्यो हेर्दा केही पनि छैन, अल नर्मल। तर जुन मानसिक हिंसाले जुन जसरी जगडेको छ कि चाहिँ उसले अरू क्राइम गरिरहेछ कि आफूलाई नै हार्म गरिरहेछ, त्यो अवस्थामा चाहिँ हजुर हामी संवेदनशील हुन आवश्यक छ। घरेलु हिंसा मैले फेरि रिपिट गरेँ, एउटै घरमा बस्ने, एका घरमा बस्ने एउटा व्यक्तिले अर्को व्यक्तिलाई गरेको शारीरिक, मानसिक, आर्थिक, यौनजन्य हिंसा समेट्छ यसले चाहिँ। र अन्य लैङ्गिक हिंसाका सम्पूर्ण कुराहरू चाहिँ घरबाटै सुरु हुन्छ। जब हामीले घरलाई सुरक्षित बनाउन सकेनौँ अनि त्यो घरमा जब हामी छोरी चेली सुरक्षित छैनन्, हाम्रा महिला सुरक्षित छैनन्, अनि बाहिरको मान्छेले जागिर दिने प्रलोभनमा, विदेश पठाइदिने प्रलोभनमा, तिमीलाई म बढी माया गर्छु भन्ने त्यो एउटा कसै एउटा अपराध गर्ने व्यक्तिको सहजै ती प्रलोभनमा पर्न सक्ने चान्सेसहरू बेसी हुन्छ। इक्जाम्पलले लिउँ न, घरमा जहिले पनि किचकिच गरिरहनु भएको छ अनि कसैले म तिमीलाई बाहिर पठाइदिन्छु या फलान ठाउँमा चाहिँ रोजगारी छ भनेर भन्दा सहजै जान सक्ने अवस्था हुन्छ। जान त ऊ आफ्नो इच्छाले गएको हो, तर त्यसलाई त्यो फ्याक्टर के हो त भन्दाखेरि चाहिँ हाम्रो असुरक्षित घर हो। त्यही भएर चाहिँ त्यो एउटा हाम्रो समान अस्तित्वलाई पनि स्वीकार गरेर कसैलाई पनि हिंसा गर्नुहुन्न। घर हाम्रो सुरक्षित रह्यो भने हामीले लैङ्गिक हिंसा रहित समाज, त्यसै लैङ्गिक हिंसा रहित देश निर्माण गर्न सक्छौँ जस्तो मलाई लाग्छ। मैले हजुरलाई यहीँबाट भन्न चाहेँ, 90 दिनभित्र यदि हजुरलाई परेको शारीरिक, मानसिक, आर्थिक, यौनजन्य जुनसुकै हिंसा पनि छ, त्यसमा हामी कहाँ आउनु भएन भने हामी चाहेर पनि केही पनि गर्न सक्दैनौँ। किन भन्दा कानुनी उपचारको लागि जानको लागि पनि टाइम छ, त्यसमा समयमा जानु भएन भने अनि जान त बल्ल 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 निस्केर त गएको हो, पुलिस कहाँ गए तर केही त नगर्दो रहेछ पुलिसले भन्नुहुन्छ। त्यही भएर चाहिँ समयमा केही हुँदाखेरि चाहिँ प्लिज समयमा चाहिँ हामी कहाँ आइदिनु होला भनेर मैले भन्न चाहेँ। त्यस्तै यौनजन्य अपराधहरू छन्। यौनजन्य अपराधको बृहत डेफिनेसन छ हजुर। हामीले सामान्य बडी कमेन्ट गर्दाखेरि पनि यौनजन्य दुर्व्यवहार हुने अवस्था हुन्छ। हजुरले मलाई मेरो शरीरको आउटर एपिरेन्सले कमेन्ट गर्नुभयो, म मोटी, दुब्ली, होचो, अग्लो यावत चिज भन्नुभयो, त्यो मलाई ओके लागेको छ भने केही पनि छैन। तर मलाई अनिजी लाग्यो भने दुर्व्यवहार त्यहीँबाट सुरु हुन्छ। त्यसलाई हामी कति सिरियस लिन्छौँ त? सामान्य त हो भन्ने लिइरहेको अवस्था छ, तर त्यो चाहिँ होइन। जसलाई परेको छ, जसलाई अनिजी लाग्छ, उसलाई चाहिँ ट्रमाटाइज हुने अवस्था रहिरहन्छ र त्यसलाई चाहिँ समयमा हजुर हामी कहाँ पुगेछ भने समयमा सम्बोधन गर्नुपर्ने अवस्था रहन्छ। यौनजन्य दुर्व्यवहारका कुराहरूमा गर्दाखेरि त्यो चाहिँ घरमा पनि हुनसक्छ, सडकमा हुनसक्छ, सार्वजनिक सवारी साधनमा हुनसक्छ, स्कुलमा हुनसक्छ। किन भन्दा हामी कहाँ हामीले 76 वर्षको हजुरबालाई पनि जबरजस्ती गर्नेमा मुद्दा चलाएको छौँ। एउटा बुवाले लगभग 8-10 वर्षदेखि आफ्नै घरमा बसेको आफ्नै छोरीलाई रेप गरेको मुद्दा चलाएको छौँ। त्यो यौनजन्य दुर्व्यवहारको भइरहेको आफ्नो छोरीलाई भइरहेको आमालाई थाहा हुँदा पनि विविध कारणले अस्ति अघि नै मैले भने नि जुन हाम्रो सामाजिक संरचना छ त्यो चुप लागेर बसेको आमालाई पनि देखाएको छौँ हजुर हामीले। जसलाई प्रोटेक्सन, जसले म प्रोटेक्सनको जिम्मा ल्याएछ भन्ने दाइले पनि गरेको छ स्कुलमा। फेरि यसको मिनिङ सबै त्यो मैले जसको नामले ती सबै रिलेसन चाहिँ मा हिंसै हुन्छ भन्न खोजे होइन, जहाँ हिंसा हुन्छ ती हाम्रा आफ्ना सम्बन्ध होइनन् मात्रै भन्न चाहे, त्यसमा आवाज उठाउनु पर्यो। र स्कुलमा पनि विभिन्न बहानामा चाहिँ ब्याड टचदेखि लिएर अन्य सेक्सुअल भाइलेन्स पनि भएको हुन्छ। सामान्य पिठ्युमा धाप दिँदाखेरि पनि कस्तो दिएको छ भन्ने चिज चाहिँ जसले अनुभूति गरेको छ उसलाई मात्र थाहा हुन्छ, हेर्दाखेरि त सामान्य जस्तो लाग्न सक्छ। त्यही भएर ती यौनजन्य दुर्व्यवहारका कुराहरूमा हामी संवेदनशील छौँ, हामी सेन्सिटिभ छौँ अनि प्लिज समयमा हामी कहाँ आइदिनुहोस् भनेर पनि मैले यही फोरमबाट हजुरहरूलाई भन्न चाहेँ। पछाडि भाइ बहिनीहरू पनि हुनुहुन्छ, लेडिज पनि हुनुहुन्छ, जेन्ट्स पनि हुनुहुन्छ। त्यस्ता घटनामा हामी एङ्गेज पनि नहौँ र कहीँ कतै भइहालेछ भने हामी प्लिज आउँ। मैले सधैँ भन्ने गर्छु, अहिले जाडो पनि छ, रिलेट गर्न पनि सजिलो हुन्छ। न्यानो पन्जा बनाउनु पर्छ हजुर हामीले। जसरी न्यानो पन्जा, हातमा पन्जा लगाउँदाखेरि एउटा तातोको अनुभूति हुन्छ, त्यस्तै गरी हाम्रो वरपर 5जना व्यक्ति जसलाई हामी ट्रस्ट गर्न सक्छौँ, जसलाई हामी विश्वास गर्न सक्छौँ, ती 5जना व्यक्तिलाई सम्झिरहनुपर्छ, नाम लेख्नुपर्छ, मलाई केही भयो भने म यसलाई भन्छु है भन्नुपर्छ, नम्बर टिपिराख्नुपर्छ। कहीँ कतै केही भयो भने आफूभित्र नराख्नुहोस्, आफूभित्र राख्दाखेरि त्यसले चाहिँ एउटा सेफ सेक्रेट र अनसेफ सेक्रेट हुन्छ नि, जसरी बर्थडे हामी ओपन भन्न सक्छौँ, त्यसलाई केही फरक पर्दैन, तर यौनजन्य दुर्व्यवहार लगायतका हिंसाका कुराहरू चाहिँ हामीले लुकायौँ भने हामी आफै डिप्रेसन एन्जाइटीको शिकार बन्ने हुनाले न्यानो पन्जा सम्झिने, न्यानो पन्जामा एकजना प्रहरीलाई पनि राख्न सक्नुहुन्छ, प्रहरीहरूसँग संवेदनशील छ र केही पऱ्यो भने भन्नुहोस्, प्लिज भन्नुहोला। हाम्रो त के छ भन्नुहुन्छ अहिले भन्दा मोबाइल हरायो भने सबै चिज हरायो, आफ्नै बाको नम्बर पनि थाहा छैन, श्रीमानको नम्बर पनि याद छैन, जे छ मोबाइलमै छ र सडकमा केही भयो भने कसलाई फोन गर्ने भनिरहँदा न्यानो पन्जामा 100 राख्नुभयो भने एटलिस्ट प्रहरीलाई त खबर गर्न सक्नुहुन्छ नि त, राख्नुहुन्छ होइन? ल, thank you. है त्यस्तै यावत चिजहरू छन्, मैले सबैमा डिटेल गइनँ, हामी अन्य उसमा जाउँला, तर पनि जे जे छन् ह्युमन हाम्रो लैङ्गिक हिंसाभित्र बाल विवाह, बहुविवाह, लैङ्गिक के अरे त्यो जबस्तीकरणी, मानव बेचबिखन, घरेलु हिंसा यावत समेट्छन्। मानव बेचबिखन सङ्गठित अपराध हो, यसमा हजुरहरूसँग हामी पछि जाउँला। यसको उजुरी जहिले दिए पनि लाग्छ, यसमा कुनै हदमा छैन मानव बेचबिखनको हकमा, तर रेपको हकमा, जबस्तीकरणीको हकमा सर्टेन टाइम छ हजुरको, 2 वर्ष, एडल्ट हो भने 18 वर्षभन्दा माथि हो भने 2 वर्ष, 18 वर्षभन्दा मुनि हो भने 18 वर्ष पुगेको पनि 3 वर्ष भने 21 वर्षसम्म उहाँहरूले उजुरी गर्न पाउनुहुन्छ। जस्तो कसैलाई 14 वर्षको उमेरमा यौनजन्य दुर्व्यवहार हिंसा भएको छ भने उहाँ 21 वर्ष उमेर पुग्दासम्म उहाँले आफ्नो उजुरी दिन पाउनुहुन्छ। कसैलाई ला म त पुरानो हो होइन, लिउन कि क्या हो पुलिसले भनिरहँदा यौनजन्य हिंसामा प्रहरी संवेदनशील छ। हामी यसै हिसाबमा एकैचोटि भन्न आउँदैनन्। मैले अघि पनि भने हाम्रो जुन सामाजिक संरचनामा छ, आफ्नै बुवाले रेप गर्यो, आफ्नै श्रीमानले मेरो इच्छा बेगर मसँग शारीरिक सम्बन्ध राख्यो, आफ्नो श्रीमानले मलाई कुट्यो भनेर घरबाट निस्किन निकै टाइम लाग्छ र त्यसपछि हामी कहाँ आइपुग्दासम्म हामी संवेदनशील भएनौँ भने अझै त्यो एउटा विश्वासको अविश्वास हुने भएको हिसाबमा चाहिँ त्यसमा हामी संवेदनशील छौँ र त्यो टाइम दिएको पनि हो। मैले जोडेँ त्यो टाइम चाहिँ फेरि म उसलाई ब्ल्याकमेल गर्छु र थर्काउँदै राख्छु अनि यसपछि चाहिँ 2 वर्ष टाइम छ है भनेर भन्छु भन्नलाई चाहिँ होइन है। फेरि प्लिज त्यो टाइम दिएको मलाई कस्तो के भएको हो, मलाई भएको चिज गलत हो भनेर तपाईँहरूलाई अनुभूति गर्नलाई दिएको टाइम हो। जुन बेला चाहिँ आफूलाई भएको चिज गलत लाग्छ तत्काल चाहिँ प्रहरीमा पुगिदिनु होला भनेर मैले हजुरहरूलाई अनुरोध गर्न चाहेँ। अरू अघि जति पनि हिंसा छन् ती डिजिटल वर्ल्डमा गएका छन्, त्यही भएर यो वर्षको नारा नै प्रविधिको सही सदुपयोग गरौँ, लैङ्गिक हिंसा अन्त गरौँ भनेर भनेका छौँ। हामी सामाजिक सञ्जाल चलाउँछौँ, हामीले धेरै एनालाइसिस गरिरहँदा बढी सामाजिक सञ्जाल चलाउने भनेको अहिलेको समयमा फेसबुक, टिकटक र इन्स्टाग्राम नै हो बढी युज हुने भनेको है। र त्यसले हामीलाई कम्युनिकेसनमा बहुत सजिलो गराए पनि छ, धेरै कुराहरू ज्ञान गुणका कुरा पाउँछौँ हामीले त्यसलाई सधैँ सदुपयोग गऱ्यौँ भने। तर गलत गर्दाखेरि चाहिँ त्यसको गलत प्रयोग हुँदाखेरि अन्य हिंसालाई निम्त्याउँछ। जति पनि अघि मैले भने नि ती हिंसा सबै डिजिटल प्लेटफर्ममा हुन सक्ने चान्सेसहरू हुन्छ। हामीसँग अडियो भिडियो छ, पछि क्लोज रुममा हजुरहरूसँग हामी क्लास पनि लिउँला। मैले थोरै हजुरसँग जोड्न चाहेँ, विद्यार्थी भाइ बहिनीहरू पनि रिस उठ्ने बित्तिकै अरूको चाहिँ साथीको लेखिदिइहाल्ने, फोटो राखेर चाहिँ के के हो लेखिदिइहाल्नु पर्यो है हामीलाई चाहिँ, किनभने सोसियल मिडिया हाम्रो चाहिँ रिस पोख्ने ठाउँ भएको छ। हामी एउटा गोपनीयता सम्बन्धी अधिकार छ कि हजुर, हाम्रो कानुनले राखिदिएको, मेरो फोटो चाहिँ मेरो इच्छा बेगर खिच्न पनि पाउनुहुन्न र कहीँ कतै राख्न पनि पाउनुहुन्न। त कति त्यसलाई हामीले राखेका छौँ, कति त्यसलाई हामी मतलब मेन्टेन गरेका छौँ, त्यो चाहिँ हजुरहरूले हेर्नुहोला। मैले इक्जाम्पल मात्रै दिएँ, तर हामीले आफ्नो फेसबुक पेजमा आफ्नोभन्दा बाहेक अन्नेसेसरी कसैको मान मर्यादा इज्जत प्रतिष्ठामा आँच आउने गरी प्लिज के पनि नलेखिदिनु होला। अझ विद्यार्थी भाइ बहिनीहरूको पछाडि त एउटा ग्रुप क्रिएट भइरहेको हुन्छ, फलानाले फलानालाई स्कुलमा जिस्कायो भनेपछि त्यहाँ त्यो लाइक बटनमा कहिलेकाहीँ यसो क्लिक भइहालेछ भने त्यसै न्युमा झगडा पनि भइरहेको हुन्छ। हामीले हेरेको, हामीले फेस गरेको विषय नगरौँ। कसैले कसैलाई कहीँनिर केही भएको छ जस्तो लाग्छ, कुनै केटी साथीलाई कसैले जिस्कायो जस्तो लाग्छ भने प्लिज 100 डायल गर्नुहोस्। म अहिले अन्तिममा हाम्रो नम्बर पनि दिन्छु, त्यसमा डायल गरिदिनु होला। सोसियल मिडियाको वाइस युज गर्नु होला। कहिलेकाहीँ अरूको बारेमा लेखिएका अन्नेसेसरी कुराहरूमा हामीले लाइक कमेन्ट सेयर गऱ्यौँ, लेखा त होइनौँ, सेयर गर्दाखेरि पनि हामी साइबर अपराधमा पीडकको रूपमा चिनिन सक्ने अवस्था रहने हुनाले ती चिजहरूमा ध्यान दिनुहोला। मैले हजुरलाई यही फोरमबाट रिक्वेस्ट गर्न चाहेँ। र त्यसपछि अहिले पछिल्लो समय हामी कसैले कसैलाई अहिले यहाँनिर अप्ठ्यारो पऱ्यो, मलाई अलिकति पैसा दिनुहोस् न भन्दा कसैले दिने अवस्था छ र? छ जस्तो मलाई लाग्दैन। तर वाट्सएपमा लट्री आयो भन्ने बित्तिकै चाहिँ हामी के गर्छौँ त? त्यो लट्री लिनको लागि आफूसँग भएको पाइ पाइ जम्मा गरेको पुँजी सम्पूर्ण दिइदिन्छौँ। अनि हामी कहाँ हुनुहुन्छ, मलाई त यस्तो भनेको थियो, त्यही भएर चाहिँ म दिएँ पैसा, छोरीको बिहाको लागि 4 लाख रुपियाँ राखेको थिएँ है। म एभरेज हाम्रो मिडल क्लास फ्यामिलीको कुरा गरेँ, अलि लट्री पऱ्यो भनेर अलि राम्रोसँग बिहे गरौँला भनेको त्यो 4 लाख पनि स्वाहा भयो। हजुरलाई ठग्ने मान्छे यहाँ हुँदै हुँदैन, कहाँ हुन्छ कहाँ हुन्छ, डिजिटल वर्ल्डमा हुन्छ। हाम्रो डिजिटल प्लेटफर्ममा हाम्रो डाइरेक्ट एक्सेस छैन। हामीले फेसबुकलाई अन्य कुनै पनि सोसियल मिडियालाई कम्युनिकेसन गर्दाखेरि हामीले बाहिर देशमा कन्ट्याक्ट गर्नुपर्ने हुन्छ, जसको समयमा डाटा आउँदैन, कसले अपराध गरेको भन्ने थाहा हुँदैन, टाइम लाग्छ त्यो हजुर चाहिँ। त्यही भएर ती चिजहरूमा चाहिँ ध्यान दिइदिनु होला भनेर मैले हजुरहरूलाई रिक्वेस्ट गर्न चाहेँ। जस्तो अनलाइन सपिङ गर्छौँ हामी, हजुर हामीलाई थाहा छ त्यसको प्राइस कुनै कुर्ताको या कुनै साडीको प्राइस 5000 हो मार्केट भने त्यसमा 1500 हाल्दा किन पैसा अनलाइन हालिदिइहाल्ने के? त्यो सामानमा कि त डिफेक्ट छ कि त ठगी हो भन्ने त थाहा पाउनु पऱ्यो नि त। सस्तो देख्ने बित्तिकै हामी दिइहाल्ने। अहिले 2,50,000 पर्ने आइफोन त्यहाँ 1.5 लाख लेखेको छ भने त्यो अनलाइन पेमेन्ट गरिदिइहाल्छौँ। त्यो ठग हो, हामीलाई पासो थापेको हो के, च्याखे थापेको हो हामीलाई, त्यति त थाहा पाउनु पऱ्यो नि है। त्यो चिजहरू हेरिदिनुहोस् भनेर मैले रिक्वेस्ट गर्न चाहेँ। यो मोबाइल खुद आफैमा डिलिट भन्ने अप्सन नै छैन, सोसियल मिडियामा त अझै छैन। त्यही भएर मोबाइलमै पनि त्यस्तो केही प्राइभेट फोटोहरू छ भने नखिच्नुहोस् भन्छौँ हामी चाहिँ। इभन श्रीमान श्रीमतीकै पनि कुरा गर्छौँ हामी। कहाँ कस्तो केस आएको छ भने एकदम राम्रो रिलेसन हुँदाखेरि श्रीमान श्रीमतीले आफ्नो एकदम इन्टिमेट फोटो भिडियो बनाउनु भयो, सम्बन्ध स्थायी हुँदैन, कहिलेकाहीँ के के बिग्रिन्छ। जब सम्बन्ध बिग्रिन्छ आफ्नै श्रीमानले फेक आइडी बनाएर चाहिँ श्रीमतीको त्यस्तो फोटो भिडियो पोस्ट गरेको हामीसँग यथेष्ट उदाहरणहरू छन्। त्यही भएर चाहिँ एकदम ब्लाइन्ड ट्रस्ट चाहिँ कसैलाई पनि नगर्नुहोस् प्लिज। आफू चाहिँ यदि आफूसँग सम्बन्धित विषय हो भने त्यो चिज फोटो कहाँ के गरेको छ। हाम्रो त अहिले फेसबुकको पासवर्ड चाहिँ विश्वास गर्ने एउटा के बटम लाइन भएको छ के, पासवर्ड सेयर गरेन भने तैँले त मलाई माया गर्दैनस् त भन्ने अवस्था पछिल्लो समयमा छ। पासवर्ड सुरक्षित आफूसँग मात्र राख्नुहोस्। को हो को हो त्यो व्यक्तिले भोलि तपाईँको पासवर्ड कसरी प्रयोग गर्न सक्छ के हो भन्ने चिज हामीलाई थाहा हुन्न, अनि आफ्नै अगेन्स्ट प्रयोग हुन्छ त्यो हामीले आफूले सेयर गरेको विश्वासमा सेयर गरेको पासवर्ड चाहिँ। जसरी टुथब्रस बुवाले हजुरबाले गरेको टुथब्रस हामी त गर्दैनौँ त, गर्छौँ छौँ? टुथब्रस एकदमै पर्सनल हो नि होइन? त्यसैले आफ्ना सोसियल मिडियाको अकाउन्टको पासवर्ड पनि त्यत्तिकै पर्सनल राख्नुहोस्, कसैलाई पनि सेयर नगर्नु होला। कसैले गर्नु भएको छ भने आजै यो प्रोग्राम सकिसकेपछि आफ्नो पासवर्ड रिसेट गरेर आफूसँग मात्र राख्नुहोस् भनेर पनि अनुरोध गर्न चाहेँ। र यो सँगसँगै सोसियल मिडियामा आफ्नो पनि जे पाए त्यही फोटोहरू चाहिँ नराख्ने। हजुर हाम्रो एक महिनाको सोसियल पेज हामीले एनालाइसिस गऱ्यौँ भने हजुरलाई के चिजले चित्त दुख्छ, केले दुख्दैन, के चाहिँ खुसी हुन्छ भनेर चाहिँ इजिली एनालाइसिस गर्न सकिन्छ। अनि अपराध गर्ने मान्छेलाई, बेचबिखनमा लैजाने मान्छेलाई, सेक्सुअल ह्यारेसमेन्ट गर्ने मान्छेलाई या हजुरबाट कुनै लाभ लिने मान्छेलाई सहज भएर हजुरलाई फकाउनलाई सहजै छ नि। त्यही भएर चाहिँ सोसियल मिडियामा त्यति मात्र राख्नुहोस् जति पब्लिकली भन्दाखेरि सजिलो हुन्छ। हाम्रो ह्याबिट के छ, उठ्ने बित्तिकै सुत्दासम्म कहीँ जाने हो भने, अझ घुम्न जाने हो भने गेटिङ रेडीदेखि लिएर on the way reach the destination, डेस्टिनेसनमा पुगियो, बाटोमा छौँ, तयार हुँदैछौँ। अनि अब थोरै लैङ्गिक हिंसाभन्दा बाहिर पनि जोडे, भएभरको सुन लगाएर चाहिँ फोटो मसँग यति छ भनेर देखाउँछौँ है, कहाँ जाँदैछौँ भनेर पनि देखाउँछौँ, भएभरको लगाएर पनि फोटो राखेर देखाउँछौँ, मसँग यतिको प्रपर्टी छ भनेर देखाउँछौँ। त्यसपछि कहाँ राखेका छौँ भनेर पनि यो हाम्रो धर्म संस्कृति अनुसार गरिने चाडपर्वहरूमा ढोकाबाट क्योंकि सास भी कभी बहू थी भन्ने गीत लगाएर दराजसम्म चाहिँ देखाउँछौँ हामीले, गीत बनाएर ढोकाबाट, यो ठाउँमा दराजमा यो ठाउँमा राखेको छु मैले, यो गरेको छ, यहाँ पैसा छ र मसँग यति सम्पत्ति छ। अनि के हो यसो भनेको चाहिँ आउनुहोस् तपाईँ, म कहाँ यति सम्पत्ति छ, चोरेर लान सक्नुहुन्छ। चोर्दाखेरि केही हिंसा भएछ भने नि ठिकै छ, हुन्छ नि भन्न खोजे नि, हो कि होइन? हो नि है। है त्यही भएर चाहिँ प्लिज त्यो हजुरको त्यो आफ्नो निजी सम्पत्ति हो, हजुरलाई दुःख पर्दा प्रयोग गर्ने सम्पत्ति हो, त्यो देखाउनलाई होइन।
सबै हाम्रो वरपर हुने मान्छेहरू सबै राम्रा मान्छे छन्, हजुरलाई सुरक्षित गर्छन् भन्ने छैन। कहिलेकाहीँ हजुरले फोटो राखेर देखाउनु भएको त्यही फोटो हजुरलाई ज्यान दिन सक्ने सम्मको अपराध हुन सक्छ कि। कतिपय एक्सिडेन्टहरूमा त्यो मान्छे ढल्यो, बेहोस भयो, रातिको समयमा सबै ठाउँमा पुगिँदैन, त्यसपछि यसो हेर्दाखेरि हातमा सिक्री चैन छ, त्यो समय लियो अनि लास चाहिँ अलिकति त्यो तलतिर धकेल दियो, त्यो लास भन्न सरी, त्यो अलिकति बेहोस भएको मान्छे बाँच्नु सक्थ्यो होला हस्पिटल लग्दाखेरि, धकेल दिएर गए, खोज्दासम्म डेथ भइसकेको हुन्छ। भनेपछि हाम्रो आफ्नै ज्यानको दुश्मन भन्ने चिजहरूलाई चाहिँ त्यो नदेखाइदिनुहोस्, सोसियल मिडियाको वाइसली प्रयोग गरिदिनुहोस् भनेर पनि मैले हजुरहरूलाई भन्न चाहेँ। हजुर हामीले चाह्यो भने गर्न नसकिने नहुने भन्ने केही पनि छैन। यो अब लैङ्गिक हिंसाका विषयवस्तु महिलाका विषयवस्तु मात्र होइनन्, बालबालिकाका विषयवस्तु मात्र होइनन्, यी प्रत्येक व्यक्तिको, समाजको र राज्यको चासोको विषयवस्तु हुन्। यससँग सम्बन्धित कुराहरू एउटा एउटा मात्र निकायले पनि म सबै सल्भ गर्छु भन्दा नसकिने विषय पनि हुन्। एउटा घरबाट समाज, यसमा के भन्छ हाम्रो स्टेक होल्डरहरू सम्पूर्ण सरकारी गैर सरकारी निकायदेखि लिएर एउटा शान्ति सुरक्षाको लागि खटिएको नेपाल प्रहरीले सबैले एक ढिक्का भएर हामीले काम गऱ्यौँ भने हामी लैङ्गिक हिंसा रहित समाज निर्माण गर्नमा सक्षम हुन्छौँ। त्यसको लागि प्रत्येकको भूमिका एकदमै महत्त्वपूर्ण छ भनेर मैले हजुरहरूलाई भन्न चाहेँ। प्लिज सेन्सिटिभ भइदिनुहोस्। अहिले पछिल्लो समय अझै सेन्सिटिभ छ, संवेदनशील छ, एकले अर्कालाई विश्वास गर्ने अवस्थै छैन। हामी बिच एकदमै अस्वस्थ प्रतिस्पर्धा छ, हामी नेगेटिभमा बढी रमाइरहेको अवस्था छ पछिल्लो समयमा। कसैको पोजिटिभ भन्दा ठिक हो दुईचोटि सोध्छौँ, तर कसैको नेगेटिभ भन्यो भने त्यसलाई एकदमै चाँडो चाहिँ फैलाउँछौँ, त्यसलाई चाहिँ अगाडि बढाइदिन्छौँ हामीले। त्यसले चाहिँ कुनै व्यक्तिलाई कतिसम्मको असर गरिरहेछ भन्ने हामीलाई थाहै हुँदैन। मैले एउटा स्टोरी भन्न चाहेँ। मैले अघि गोपनीयताको कुरा गरेँ नि, कहिलेकाहीँ हामीले थाहा पाएका कुराहरू भन्नुहुन्न भनेर चाहिँ एउटा छिमेकीले अब कुनैले कसैसँग बोल्नु हुँदो रहेछ, छिमेकीले फल्नासँग बोलेको भन्ने न्युमा चाहिँ श्रीमानलाई भनिदिइसकेपछि घरेलु हिंसा भएको अवस्था छ। अनि त्यो घरेलु हिंसा टर्चर गर्न नसकेर त्यसलाई त्यो टर्चरलाई सहन नसकेर त्यो लेडिजले सुसाइड गरेको अवस्था पनि छ। त्यसैले कसैको बारेमा अन्नेसेसरी कुरा गर्दाखेरि पनि सोचिदिनुहोस् भन्न चाहेँ। र कहीँ कतै केही भएको छ, मैले लैङ्गिक हिंसाको उद्गम स्थल भनेको हजुर हाम्रो घर हो के, घर सुरक्षित भएन भने अनि सबै हिंसाहरू हुन्छ। त्यही भएर चाहिँ घरमा आफू पनि हिंसा नगरौँ, नसहौँ र गरेको पनि नहेरौँ। यदि कहीँ कतै त्यस्तो केही भएको छ भने प्लिज हामीलाई खबर गरिदिनुहोस्। मैले किन जोड्न चाहेँ भन्दा म एउटा पोस्टिङ अगाडि स्वयम्भूमा रहँदाखेरि एउटा केटा मान्छेले आफ्नो श्रीमती, आफ्नो छोरी र नातिनीलाई मारेर मैले मारेँ भनेर हिँड्नुभयो। जब हामी घटनास्थलमा पुग्यौँ, छिमेकीले के भन्नुहुन्छ, उहाँहरूको त झगडा भइरहन्थ्यो, हिजो पनि झगडा भएको थियो, अनि अब म्याम उता अर्को परिवार पनि छ झगडा हुने, अब चाहिँ भन्नुपर्छ भन्नुभयो कि। भनेपछि झगडा भइरहने चिज चाहिँ हामीलाई थाहा भएन नि त। समयमा त्यो थाहा भइदिएको भए इन्टरभेन्सन हुन्थ्यो, त्यसलाई एड्रेस हुन्थ्यो, सायद नहुन सक्थ्यो त्यस्तो घटना। त्यही भएर चाहिँ यो घरेलु हिंसा बहुत संवेदनशील विषय हो। मेरो श्रीमानले कुट्यो, मेरो श्रीमानले मेरो इच्छा बेगर शारीरिक सम्बन्ध राख्यो, मेरो ससुराले कुट्यो, मेरो सासूले कुट्यो या बुहारीले मलाई कुट्यो भनेर मान्छेले एकदमै गाह्रो भएपछि मात्र बाहिर भन्छ या थाहा हुन्छ। त्यो कन्टेक्समा चाहिँ हजुर हामी बाहिरको देख्ने मान्छेले सपोर्ट गरेनौँ भने अन्य ठुलो अपराध हुन सक्ने भएको हिसाबमा सूचना भएको हजुरहरूले प्लिज हामीलाई समयमा खबर गरिदिनुहोस् र त्यसमा त्यो अपराध न्यूनीकरण गर्नको लागि नेपाल प्रहरीको एउटा महत्त्वपूर्ण साझेदार बनिदिनुहोस् भनेर पनि मैले हजुरहरूलाई यहीँबाट रिक्वेस्ट गर्न चाहेँ। र यति भन्दै हाम्रो यसपछि अन्तर्क्रिया पनि हुन्छ, ओपन हुन्छ हाम्रो।
हाम्रो साटबाट डिएसपी साहबले पत्राचार गरेर यो कार्यक्रम गरौँ भनेर जुन उत्साह जगाउनु भयो र यो कार्यक्रमको लागि लुम्बिनी प्रहरी प्रभागबाट जुन सहयोग भयो त्यसको लागि म हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु।
सर्वप्रथम त हाम्रो ललितपुर जिल्ला प्रहरी प्रमुख प्रहरी उपरीक्षक आदरणीय व्यक्तित्व होमेन्द्र बोगटीज्यू, एसपी साहब हाम्रो चक्र जोशीज्यू, सातबाट प्रहरी पूर्णिमा कुमारी चन्दज्यू लगायत अहिले हाम्रो इमाडोलका इन्सपेक्टर हिमाल तामाङज्यू पनि उहाँहरू नयाँ नै हुनुहुन्छ, भर्खर आएको धेरै भएको छैन। सर्वप्रथम त म उहाँहरूलाई ललितपुर जिल्लामा साथै महालक्ष्मी नगरपालिका वडा नम्बर 9 कार्यालयमा हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। हाम्रो उहाँहरू आउनु बित्तिकै हामीले यो जुन 16 दिने लैङ्गिक हिंसा कार्यक्रममा उहाँलाई हामीले प्रमुख अतिथिको रूपमा पाउनु यो हाम्रो वडावासी लगायत महालक्ष्मी नगरपालिकाकै अहोभाग्य हो। हाम्रो सातबाट प्रहरी प्रमुखले हामीलाई अघिल्लो एउटा वडाको एउटा कार्यक्रममा पनि आएर उहाँले धेरै कुराहरू बताएर जानुभएको छ। अघि नै पनि उहाँले यही लैङ्गिक हिंसा सम्बन्धी विभिन्न कुराहरू भनि नै सक्नुभयो। सर्वप्रथम हिंसा कहाँबाट हुन्छ, हिंसा भएमा हामीले कहाँ कहाँ उजुरी गर्नुपर्छ भन्ने कुराहरू उहाँले विस्तृत रूपमा भनि नै सक्नुभयो। मैले यो कार्यक्रमको बारेमा विस्तृत रूपमा यहाँलाई जानकारी गराइरहन नपर्ला, किनकि अघि नै डेस साहबले यहाँलाई धेरै कुराहरूको जानकारी गराइसक्नुभयो। अब हामीहरूले एउटै मात्र कुरा के बुझ्नु पर्यो, हिंसा यदि घरबाट हुन्छ, घरै परिवारबाट हुन्छ, आफ्ना साथीभाइ सहगोत्रीबाट हुन्छ भने त्यसलाई हामीले चाँडोभन्दा चाँडो कुन निकायमा, स्थानीय निकाय, नेपाल प्रहरी वा कुन निकायमा गएर हामीले त्यो हिंसाको विरुद्ध लाग्नुपर्ने हो, त्यो कुराहरूको यहाँहरूले यहाँ अहिले ज्ञान पाइ नै सक्नुभयो। अब हामीले एउटै मात्र कुरो साइबर अपराध र हिंसा, साइबर अपराधको बारेमा नि यहाँलाई धेरै कुराहरू अघि नै डेस साहबले भनि नै सक्नुभयो। हामी पनि वडाका जनप्रतिनिधिहरू, नगरका जनप्रतिनिधिहरू पनि साइबर अपराध गर्नेहरूबाट अछुतो छैनौँ। म आफै पनि वडा अध्यक्ष भइसके पछाडि लगभग 1 वर्ष जति अघि मलाई एउटा बाटोको विषयमा नेपाल भक्त नामक एउटा तपाईँको फेक आइडी खोलेर विभिन्न कुराहरू लेखियो मलाई। त्यो कुराहरू हामीले वडा समितिबाट निर्णय गरेर हामीले साइबर ब्युरो, हामी जङ्गल साइबर ब्युरो गयौँ। साइबर ब्युरोमा गएको 1-2 घन्टामै उहाँले त्यो आइडी बन्द गर्नुभयो। त्यसले गर्दा हामीहरू विरुद्ध पनि यी आपराधिक कुराहरू हुन सक्छन्। अस्ति मात्र पनि हाम्रो जङ्गली टाइगर यहाँहरू हुनुहुन्छ होला, कति त्योसँग फेसबुकमा टच हुनुहुन्छ होला, जङ्गली टाइगर भनेर एउटा फेसबुक आइडीबाट मलाई गलत कुरा लेखियो। मैले म्यासेन्जरमा उहाँलाई के भनेको, तपाईँ वडामा आउनुहोस्, मसँग कुरा गर्नुहोस् भन्ने बित्तिकै भोलिपल्ट उहाँले मलाई म्यासेजमा के लेख्नु भन्दा, सरी दाइ हिजो बेलुका के के भएछ, कसले के भन्यो मैले त्यही लेखिदिन्छु भन्यो। त्यसले गर्दा हामी समयमै सचेत हुनुपर्ने अवस्था छ। यस्तै आपराधिक क्रियाकलापबाट समाजलाई बचाउनको लागि र हामी बच्नको लागि, हाम्रो परिवार बच्नको लागि हामीले तुरुन्तै यो विरुद्धको अभियान चलाउनुपर्छ र यो आपराधिक घटना नहुन दिनको लागि, हुन नदिनको लागि हामीले कस्ता कस्ता क्रियाकलापहरू गर्नुपर्छ भन्ने कुराहरू हाम्रो डेस साहबले अघि नै भनि नै सक्नुभयो। त्यसले गर्दा हामी हिंसारहित समाज बनाउनको लागि, हिंसारहित वडा बनाउनको लागि हामीहरू आजैबाट प्रण गरौँ भन्दै पुनः यहाँहरू आउनुभयो। वडाले राखेको कार्यक्रममा यहाँले जुन साथ र सहयोग दिनुभयो त्यसको लागि म सम्पूर्ण यहाँ उपस्थित आदरणीय व्यक्तित्वहरू लगायत हाम्रा महिला स्वयंसेविकाज्यूहरू पनि हुनुहुन्छ। यहाँहरूले हरेक टोल टोलमा गएर जसरी आफ्ना दिदीबहिनीहरूलाई यो कुराहरूको जानकारी गराउनु भयो र उपस्थित गराउनु भयो, त्यसको लागि म हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्दै पुनः यहाँहरू सबैलाई हार्दिक यो वडा कार्यालयमा हार्दिक स्वागत गर्दै मेरो सानो भनाइ अन्त्य गर्छु। हस्, धन्यवाद।
लैङ्गिक हिंसा विरुद्ध 16 दिने अभियानको सुरुवात कहाँबाट सुरु भयो र यो सेतो रिबनमा शुद्धताको प्रतीक र चाहिँ यो शुद्धताको प्रतीक आवरण चाहिँ लगाइसकेपछि हामीले के गर्नुपर्छ के गर्नु पर्दैन भन्ने विषयमा जति जानकारी लिइयो र चाहिँ यहाँ एउटा अलिकति मैले सन्तुष्टि नमानेको शब्द एउटा अलिकति विचलन आउने टाइपको एउटा शब्द निस्क्यो, त्यस भएर मैले त्यसलाई चाहिँ अलिकति आपत्ति नै मानेको छु। त्यो के हो भने यो पितृसत्तात्मक परिस्थितिमा चाहिँ नि महिलाहरू बढी हिंसामा हुन्छन् भन्ने कुरो डिएसपी साहबको मुखबाट निस्किएको थियो, मैले सुन्दैछु। यो मैले मात्रै सुनेको कि अरूले पनि सुने हो, प्रश्न पारिदिनु होला। तर त्यो चाहिँ के हो भने यो वैदिक सनातनी पर्याय नेपाली आर्य मूलका मानिसहरूको त्यो हुँदै होइन। के भन्छ भने यत्र पूज्यते नारी रमन्ते तत्र देवता। हेर्नुहोस्, यहाँ नारी पूजा भयो भने त्यहाँ देवताहरू खुसी हुन्छन्। त्यसो भएर नारी हिंसा हुँदैन भन्न खोजे होइन मैले, यो चाहिँ संरचनागत र यो पितृसत्तात्मक कुरा उठाएको कारणले मैले यो सवाल उठाएको हुँ। अरूमा चाहिँ के छ भने विषाक्त हुन्छ नै, उहाँले डाटा दिनुभयो 70% जति चाहिँ घरेलु हिंसा हुन्छ भनेर, यो कुरा म पनि मान्न तयार छु। यो के छ भने उहाँले घरैबाट जोडेर ल्याउनु भएको छ। सुरक्षा कहाँ छ भन्दा विश्वासमा छ, विश्वास कहाँ छ भन्दाखेरि अब बाउ र छोरी बिचको सम्बन्धका कुराहरू पनि उहाँले भनिसक्नु भएको छ। यो कुरा हो नै, हामीले यस्तो कुराहरू धेरै पत्ता लगाएर आएका छौँ। र चाहिँ हामी कहाँ चाहिँ अहिले के छ भने यो जात जाति धर्म भाषिक क्षेत्रीय लैङ्गिक विभिन्न अघि त्यहाँ चाहिँ कसै न कसैको पर्दा पछाडि खेल छ। त्यो कुरो अहिले यहाँ भनिरहनु त उपयुक्त हुन्न, तर अहिलेको लागि ठ्याक्कै भन्नुपर्ने अवस्था चाहिँ के छ भनेदेखि यति यति राम्रो सेवा भावले पूजा गरिन्छ तर चाहिँ त्यहाँ सम्पत्तिको प्रदर्शन गरिन्छ। कति राम्रो कुराको प्रस्तुत उदाहरण दिनुभएको थियो भने त्यो सम्पत्ति प्रदर्शन गर्नुपर्ने कुरै होइन, जोसँग छ त्योसँग छ नै, नभएकोलाई नै भएकाले दिनुभएको छैन। तर चाहिँ पूजाआजाको कार्यक्रममा जुन किसिमको क्रियाकलाप गर्नुहुन्छ आजैदेखि लामाटारका अथवा यो 9 नम्बरवासीहरूले चाहिँ यो कुरा मूल मन्त्रको रूपमा पर्छ। तर एकदम सहज तरिकाले उहाँ कहाँ यो खालको घरेलु हिंसा पुग्यो भने 1 घन्टाभित्र न्यूनीकरणको प्रयास गर्नुहुन्छ। त्यो चाहिँ मैले आफूले भोग्या भएर भनेको, उहाँलाई प्रशंसा होइन, यो उहाँको कार्यदक्षताको बयान हो। यो मैले उहाँलाई कालीमाटीमा एउटा त्यस्तो खालको घटना घटाएको थियो। आँखाको काम के भन्दा हेर्ने काम हो, प्रहरीले हेर्छ नै गर्छ नै, तर कहिलेकाहीँ के हुन्छ भने अलिकति रुखो बोली चाहिँ प्रहरीको बोली चाहिँ गरिमामय बोली बनाउन आवश्यक छ। यो कुरो चाहिँ म फेरि पनि दोहोऱ्याएर भन्छु, प्रहरीको तल्लो तहका पदाधिकारीहरूलाई पदिकाहरूलाई चाहिँ यो रुखो बोलीमा चाहिँ सुधार गर्नुपर्छ। हामी महिनाको काम गरे हुन्छ, त्यसलाई थकाइ लाग्छ, त्यो हाम्रै भाइ हो, हाम्रै दाइ हो, त्यसको शरीर पनि हाम्रै जस्तो बनाएको छ, तर अलिकति रुखो बनाएको छ। प्रहरीलाई अलिकति तरकारीमा नुन चाहिँ कम हाल्नु पर्ने हो कि मलाई शङ्का लाग्यो क्या यो हगि, अथवा त्यो थकाइले हो कि
अति थप बन्यो त्यो हाल्नुभयो, त्यो हालिसकेपछि फेरि चाहिँ त्यो सम्पर्कविहीन हुन्छ। सम्पर्कविहीन भइसकेपछि यहाँहरूले ठगिएको महसुस भएर प्रहरी कार्यालयमा आउनुपर्ने अवस्था हुन्छ। त्यो नहोस्, त्यसको लागि सजग र सतर्क रहन अनुरोध गरेँ। र अर्को विषयवस्तु एउटा जल्दो बल्दो विषयवस्तु म यहाँ कुरा राख्न चाहेँ, किनभने मैले यहाँ विद्यार्थी भाइ बहिनी पनि देखेँ, अभिभावक पनि देखेँ। त्यो कारणले गर्दाखेरि मैले चाहिँ लागु औषध सम्बन्धी दुई चारवटा कुरा राख्न चाहिँ मैले चाहिँ जमर्को गरेँ। म लागु औषध भनेको के हो भन्ने सम्बन्धीमा यहाँ परिभाषा र परिचय दिन चाहन्न। लागु औषधले के गर्छ भन्ने सम्बन्धी चाहिँ म भन्छु। हामीले हेर्दा सामान्यतया लागु औषध लागु औषध भन्छौँ। लागु औषध भनेको त्यही बारीको गाँजा र चाहिँ कतै कालो पदार्थ देखिने चरेस होला भन्छौँ, त्यही ट्याब्लेट होला भन्छौँ, त्यति हामीलाई थाहा छ। तर त्यसले के गर्छ भन्ने, जीवनमा के गर्छ भन्ने सम्बन्धी चाहिँ त्यो व्यक्तिलाई मात्र थाहा छ, त्यो परिवारलाई मात्रै थाहा छ जसको घरमा लागु औषध सेवन गर्दछ। त्यो पीडित परिवार जसको घरमा लागु औषध सेवनकर्ता छ त्यसको पीडा त्यो परिवारको व्यक्तिलाई मात्रै थाहा छ। हामीले सुनेका मात्रै छौँ, हामीले त्यो चाहिँ अवस्था देखेका छैनौँ। त्यसकारण चाहिँ व्यक्तिले सुरु सुरुमा रहरले खाला, बाध्यताले खाला अथवा चाहिँ साथीभाइको लहलैमै खाला, तर खाइसकेपछि पहिला व्यक्तिले खाने, पछि चाहिँ त्यो ड्रग्सले व्यक्तिले खाने चाहिँ पदार्थ लागु औषध हो, जुन चाहिँ शरीरको लागि नभई नहुने हिसाबले चाहिँ एडिक्सनमा आउँछ। लागु औषधको दलदलमा परिसकेको व्यक्तिको जीवनको कुनै लक्ष्य र उद्देश्य चाहिँ हुँदैन। उसको एउटै लक्ष्य र उद्देश्य के हुन्छ भन्दाखेरि अहिले खायो भने साँझ के खाने, एक डोज अहिले खायो भने अर्को डोज कसरी खाने भन्ने बाहेक उसको जीवनको लक्ष्य र उद्देश्य हुँदैन। त्यसकारण चाहिँ उसलाई कुनै डाक्टर वकिल, इन्जिनियर, पाइलट अथवा चाहिँ कुनै चिज केही बन्नु छैन, उसलाई जीवनमा केही गर्नु छैन, उसलाई नातागोता, इष्टमित्र, दाजुभाइ कसैसँग कुनै सरोकार रहँदैन। उसलाई एउटै मात्रै सरोकार हुन्छ कि लागु औषध कसरी प्राप्त गर्ने र कसरी खाने भन्ने सम्बन्धी। त्यो कारणले गर्दाखेरि यो विश्व नै आक्रान्त भएको एउटा सरुवा रोग हो। हामी भनौँला मेरो घरमा त लागु औषध सेवनकर्ता छैन भनेर, हामी खुसी होला मेरा छोराछोरी बिग्रेका छैनन् भनेर, तर पल्लो घरमा बिग्रिएको त्यो घर र पल्लो घरमा भएका बिग्रेका नानी बाबुहरूमा लागेको रोग भोलि आफ्नो घरमा पनि सर्न सक्छ भनेर सतर्क हुन जरुरी छ। हामी भनौँला हाम्रो घरमा त छैन भने, तर त्यो यस्तो महामारी हो, यस्तो सरुवा रोग हो लागु औषध दुर्व्यसन भनेको यो बाजा बजाएर आउँदैन। यो छोराछोरी कति बेला कसरी बिग्रिन्छन् भन्ने कुरो कसैलाई थाहा हुँदैन। त्यसकारण चाहिँ हामी अभिभावकहरूले हाम्रा छोराछोरीहरू स्कुल कति बेला जान्छन्, फर्किँदा समयमा फर्किन्छन् फर्किँदैनन्, त्यसका साथी सङ्गतिहरू कस्ता छन्, त्यो साथी सङ्गति अनुसार चाहिँ त्यसको चाहिँ आनीबानीमा केही परिवर्तन भएको छ कि, यी यावत कुराहरूको बारेमा चाहिँ हामीले जानकारी राखेनौँ, छोराछोरीहरूमाथि निगरानी राखेनौँ, गतिविधिहरूमाथि निगरानी राखेनौँ भने हाम्रो बच्चा बच्ची बिग्रेको हामीले थाहै पाउँदैनौँ। हामी सोच्छौँ मेरो बच्चा त ठिकै छ ठिकै छ भनेर सोचिरहेको हुन्छौँ, तर त्यसको सङ्गत कस्तो छ त्यो हेर्नु जरुरी छ। लागु औषध सेवन आमाको पेटबाट सिकेर आएको हुँदैन, यही समाजका व्यक्तिहरूबाट, खराब व्यक्तिहरूबाट, खराब साथीहरूबाट सिक्ने हो। त्यसकारण चाहिँ एउटा कुनै छ पियर प्रेसर भन्छ, साथीभाइको दबाब, साथीभाइको दबाबमै भाइ बहिनीहरूले सिक्ने हो। खराब साथीहरूले त्यो खानको लागि प्रेरित गर्छ, ए खाना खा के फरक पर्छ र साथीको कुरो पनि नमान्ने भन्ने हिसाबले खाला, तर आज खान्छ भोलि खान्छ पर्सि खाँदै जाँदा बानी लाग्ने हो। त्यसकारण आफ्ना बच्चा बच्चीमाथि निगरानी राख्ने र बच्चा बच्चीको साथी सङ्गति कस्तो छ भन्ने कुराहरूको बारेमा हामीले ध्यान दिएनौँ र घरमा रहँदा बस्दा उसको पढाइको स्तरमा भएको गडबडी अथवा तलमाथि उसको शारीरिक बनावट, उसको हावभाव, उसको आनीबानीमा आएको परिवर्तनको बारेमा अभिभावकहरूले घरमा मोनिटरिङ गरेनौँ, हामीले त्यसको गतिविधिमाथि निगरानी राखेनौँ भने त्यो बच्चा जति बेला पनि बिग्रिन सक्छ। त्यो हामीले गर्न जरुरी छ। यो संसारमा छोराछोरी जस्तो सुकै होस्, अपाङ्ग होस्, लुलो होस्, जस्तो सुकै होस्, आमा बुवाले आफ्नो छोराछोरी प्यारो लाग्छ, जस्तो सुकै भयो भने प्यारो लाग्छ। तर त्यही आमा बाबु त्यही छोराको त्यही छोरीको मृत्युको लागि किन अनुरोध गर्छ? त्यही लागु औषध हो। किन गर्छ? किन गर्छ भन्दाखेरि लागु औषधको लतमा परिसकेको व्यक्ति पहिला घरमा चोरी गर्न सुरु गर्छ। किनभने लागु औषध त्यति सजिलो छैन, बजारमा त्यो पसलबाट किनेर ल्याएर खाने भनेको किन्नको लागि पनि गाह्रो छ, खानको लागि पनि लुकेर खानुपर्ने हुन्छ, पुलिसबाट जोगिनुपर्ने छ, धेरै कुराहरू छ। पहिला घरमा चोरी गर्न सुरु गर्छ। घरका बहुमूल्य गरगहनाहरू उसलाई केही मतलब हुँदैन, उसलाई जतिसुकै महँगो चिज होस् उसको आवश्यकता पूर्ति हुने जतिको पैसा पाए उसले बेचिदिन्छ। घरमा चोरी गर्छ, घरमा हुँदा हुँदा घरबाट लखेटियो भने समाजमा चोरी गर्छ, अनि वल्लो घर पल्लो घर चोरी गर्छ। अनि सोसाइटीले हेर्ने दृष्टिकोण पनि फरक, कि त त्यो व्यक्ति प्रहरीको कस्टडीमा हुन्छ, जेलमा हुन्छ, कि त अनावश्यकमा बाटोमा मृत्यु भएको फेला पर्न सक्छ। त्यसकारण चाहिँ हामीले यी छोराछोरीका गतिविधिहरूमाथि अभिभावकको महत्त्वपूर्ण भूमिका छ। अभिभावकहरूले अब हामी अहिले के छ भने प्रत्येकको घरमा भएका छोराछोरी आमा बुवा जति छौँ प्रत्येकको हातमा एन्ड्रोइड मोबाइल छ। अनि घरमा बस्दा हामी एक आपसमा गफगाफ गर्दैनौँ। आमाले एकातिर, बुवाले अर्कोतिर, छोराले अर्कोतिर, छोरीले अर्कोतिर स्वार स्वार मोबाइल गरिरहेको छ, हेलो हाई गरिरहेको छ, त्यसैमा भुलेको छ। त्यो छोराले के गर्यो, छोरीले के गर्यो, त्यो हामीलाई मतलब छैन। त्यो कारणले गर्दाखेरि हामीले गतिविधिमाथि निगरानी राख्न सकेनौँ, गर्न सकेनौँ भने हाम्रा छोराछोरी भोलि बिग्रिन सक्छन्। त्यसतर्फ सजग र सतर्क रहन मैले अनुरोध यहाँहरूलाई गरेँ। र यी विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूको क्यारेक्टर भनेको जहिले पनि यस्तो सेतो सफा हुनुपर्छ, सफा कागज जस्तो कोरा हुनुपर्छ। यस्तो लेखेको क्यारेक्टर भयो भने यसलाई जुनसुकै केमिकल हालेर मेटाउँदा पनि यो चाहिँ सफा हुँदैन, सेतो हुँदैन, त्यसमा दाग रहन्छ। मैले भन्न खोजेको कुरो के हो भन्दाखेरि हामीले सुख दुःख गरेर पढाएको विद्यार्थीहरू भोलि कहीँ कतै कुनै आपराधिक गतिविधिमा संलग्न भएर प्रहरीको मुद्दा चलाएको अवस्थामा त्यो आपराधिक गतिविधिमा संलग्न भएको रेकर्ड बस्छ। त्यो रेकर्ड बस्यो भने भोलि न विदेश जान पाइन्छ, न त जागिर खान पाइन्छ, केही पनि पाइँदैन।
त्यसकारण चाहिँ आपराधिक गतिविधिमा संलग्न हुनु भएन, लागु औषधबाट जोगिनु पर्यो, साइबरबाट जोगिनु पर्यो। साइबर अपराध भनेको बारेमा अघि भनिसकेका भएर मैले यसमा धेरै कुराहरू गरिनँ। यी कुराहरूबाट जोगिन सक्यौँ भने हामी पनि जोगिन्छौँ, हाम्रा बालबालिका पनि जोगिन्छन् र लागु औषध रहित समाजको निर्माण गर्नको लागि यहाँहरूले निर्ममपूर्ण तरिकाले चाहिँ सूचना दिन जरुरी छ। निर्ममपूर्ण सूचना भनेको कस्तो हो भन्दाखेरि लागु औषधको कारोबार गर्ने व्यक्ति आफ्नै घरको, आफ्नै नातागोताको, आफ्नै इष्टमित्र कोही छ भने पनि त्यसको विरुद्धमा सूचना दिएर कानुनी दायरामा हामीले ल्याउन सक्यौँ भने भोलि हाम्रो बच्चा पनि त्योबाट जोगिन सक्छ। हामीले छिमेकीको टाढाको फलाना यस्तो यस्तो सुन्ने भने त्यो जति बेला जहाँ पनि आउन सक्छ। प्रहरीले गरेको छ, प्रहरीले धेरै गरेको छ लागु औषध रोकथाम तथा नियन्त्रणको लागि, आपूर्ति नियन्त्रणतर्फ धेरै काम गरेको छ, कारबाही धेरै गरेको छ, तर त्यतिले पुगेन। हामीले माग घटाउन जरुरी छ। हाम्रा छोराछोरी, नातागोता, इष्टमित्र कसैले पनि हामी लागु औषध खान्नौँ भन्ने भावना जागृत गराउन जरुरी छ। त्यसको लागि हामीले चाहिँ कारोबारीलाई कानुनी दायरामा ल्याउने र हामीले चाहिँ हामीलाई आवश्यक छैन, हामी लागु औषध खान्नौँ भनेर हामीले माग घटायौँ भने सप्लाई हुँदैन, सप्लाई नभयो भने अपराध हुँदैन र लागु औषध रहित समाजको निर्माण गर्न हामी सबैको हातेमा लाउन जरुरी छ भन्दै आज यो लैङ्गिक हिंसा विरुद्धको यो 16 दिने अभियानको आज अन्तिम दिन, यो कार्यक्रम आज वडा नम्बर 9 मा आयोजना भएको छ। यो कार्यक्रममा बोलाइदिनु भयो, दुई शब्द राख्ने मौका दिनुभयो र मैले विषयवस्तुभन्दा पनि ठ्याक्कै समय सान्दर्भिक दुई चारवटा कुराहरू राखेँ। यी कुराहरूलाई मनन गरिदिनुहुन्छ भन्ने विश्वास राख्दै म बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
धन्यवाद एसपी साहब, यहाँले समय सान्दर्भिक भनाइहरू राखेर जानुभयो। वास्तवमा हामी जेसुकै होस् भनेर छोडिदिएको भए आज हामी यहाँ यो कार्यक्रम गर्न पाउने थिएनौँ र हाम्रा रेकर्डहरू पनि हामीले यहाँ पाउन सक्ने अवस्था रहने थिएन। त्यसैले उहाँहरूलाई जोरदार तालीले पनि सम्मान गरौँ। त्यसै गरी ईश्वर कुमार श्रेष्ठ, ईश्वर कुमार श्रेष्ठ, रविना श्रेष्ठ, इर्सन मुस्कान श्रेष्ठ, इर्सन मुस्कान श्रेष्ठ, त्यसै गरी सुबिन पाठक, कुमारी राउत, सन्तोष घिमिरे, सुस्मिता राउत, सुस्मिता राउत, प्रहरी प्रभाग लुगुको गाडी चाहिँ ससामु मोटर्स प्रणालीमा सुरक्षित रहेको थियो। त्यसै गरी रामकृष्ण पुर्कुटी, रामकृष्ण पुर्कुटी, रामकुमार मिजार, पुनम भुजेल, पदम बहादुर मोक्तान। ठिक छ, उहाँहरूलाई पछि हामी वडाबाटै पनि सम्मान गर्नेछौँ र यसमा कोही छुट्नु भएको छ भने वडामा सम्पर्क गर्नुहुन पनि म हार्दिक अनुरोध गर्दछु। र अब आजको यस कार्यक्रममा आफ्नो अहिले सम्मान प्राप्त गर्नुहुने सम्पूर्णलाई एकचोटि म स्टेजमा आमन्त्रण गर्दछु एउटा सामूहिक फोटोको लागि।
आजको कार्यक्रम साह्रै महत्त्वपूर्ण कार्यक्रम हो। तपाईहरू घाम ताप्नको लागि आउनु भएको हो र? होइन नि। विद्यार्थी भाइबहिनीहरू पनि पढाइ त्यागेर अथवा बिदा भइसके पछाडि अथवा स्कुलको समय छुटाएर यहाँ घाम ताप्न गफ गर्न पनि आएको होइन। तपाईँहरू पक्कै पनि यहाँ आइसके पछाडि यत्रो धेरै हाम्रा प्रहरीका अफसर साहबहरू, हाम्रो साथीभाइहरूले तपाईँहरूलाई भनिरहनु भएको छ, केही न केही नयाँ कुरा जानेर सिकेर अनि त्यो कुरा घरमा गएर आफ्नो जीवनमा कार्यान्वयन गरेर अथवा त्यस्ता कुराहरूबाट कसरी बस्न सकिन्छ भन्ने कुराहरू सिक्नको लागि तपाईँ हामी सबैजना यहाँ उपस्थित भएका हौँ। केही व्यवहारिक कुराहरू जानकारी होस् भनेर तपाईँहरूलाई हामीले यहाँ बोलाएर यत्रो महत्त्वपूर्ण समय, तपाईँहरूको महत्त्वपूर्ण समय खर्चेर तपाईँहरू यहाँ आउनुभएको छ भने हामीले भनेका, हामीले सिकाएका, हामीले चाहिँ इन्ट्रेक्सन गरेका केही सानोभन्दा सानो कुरा पनि तपाईँले बोकेर घरमा जानुभयो, त्यो घरमा एप्लाई गर्नुभयो भने हाम्रो चाहना भनेको तपाईँको घर परिवार समाज शान्त होस्, सुखी होस्, समृद्ध होस्, राम्रो होस् भन्ने नै हो है। त्यसले गर्दाखेरि मैले ठुलो ठुलो कुराहरू भाषण गर्दिनँ, तपाईँहरूलाई सानो सानो कुराहरू म मात्रै बताउँछु। सर्वप्रथम अहिले हाम्रो एकजना सरले भन्दै हुनुहुन्थ्यो, नेपाल प्रहरी अहिले जुन 23 र 24 को आन्दोलनपछि हामी जुन अवस्थामा हाम्रो 27वटा प्रहरीको चौकीहरू जलिसकेको अवस्था, प्रहरीको सम्पूर्ण लत्ता कपडा, उसले लगाएको सुन चाँदी गरगहना पैसा सैसा सब जलेर एउटा केही पनि नभएको अवस्थाबाट फेरि त्यो प्रहरी मुस्कानसहित तपाईँहरू घर आँगनमा दौडिरहेको अवस्थाहरू छ। त्यो तपाईँहरूको सहयोगले गर्दाखेरि, स्थानीय जनसमुदायको सहयोगले गर्दाखेरि हामीले पटक पटक प्रहरीलाई भनेका छौँ, तपाईँहरूको व्यवहार नम्र हुनुहोस्, तपाईँ शासक होइन सेवक हो भनेका छौँ हामीले प्रहरी, हाम्रो सबै भाइ बहिनी, हाम्रो कर्मचारीहरूलाई, प्रहरीहरू, सम्पूर्ण प्रहरी कर्मचारीहरूलाई हामीले भनेका छौँ। तर कहिले कहिले कस्तो हुँदो रहेछ भन्दाखेरि मसँग चुक अमिलो साट्न पनि कहिले कहिले गाह्रो हुँदो रहेछ क्या, होइन? हामी खोज्छौँ चाहिँ मसँग चुक अमिलो छाट्न खोजिरहेको हुन्छौँ, होइन? हामी त्यो चुक अमिलो दिइरहेको हुन्छौँ, अनि उताबाट चाहिँ मह आओस् भन्न खोजिरहेको हुन्छौँ। त्यसले गर्दाखेरि मसँग चुक अमिलो साट्नको लागि कहिले कहिले गाह्रो हुन्छ, तर हामी भन्छौँ चुक अमिलोसँग तपाईँहरूले मह चाहिँ साट्नुहोस् है भनेर हाम्रो प्रहरी कर्मचारीहरूलाई हामीले पटक पटक निर्देशनहरू दिइरहेको हुन्छौँ, ओरिएन्टेसनहरू दिइरहेको हुन्छौँ, काउन्सिलिङहरू गरिरहेका हुन्छौँ। अब आगामी दिनहरूमा अझ नेपाल प्रहरी, ललितपुर प्रहरी तपाईँहरूको माझ अझ पुरस्कृत भएर, अझ सशक्त भएर तपाईँहरूको सेवामा समर्पित हुनेछ, तपाईँहरूको घर आँगनमा आउनेछ। अब लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान, यो अन्तर्राष्ट्रिय कार्यक्रमको आज अन्तिम दिन हो। अन्तिम दिनमा हामी यो सेतो रिबन लगाएर तपाईँहरूमा कसरी लैङ्गिक हिंसाहरू अन्त्य गर्न सकिन्छ भन्ने कुराहरूको बारेमा अन्तर्क्रिया कार्यक्रम अथवा प्रस्तुतिहरू गरिरहेका छौँ। मलाई लाग्दैन कुनै न कुनै किसिमबाट तपाईँहरू हिंसाको शिकार नभएको, तपाईँ हामी अहिले यहाँ बस्ने मान्छेहरू कुनै न कुनै किसिमबाट हिंसाको शिकार नभएको सायदै कम होला। हामी 80% भन्दा बढी महिला बालबालिकाहरू हिंसाको शिकार भएको अवस्थाहरू छ। कसरी हिंसाको शिकार हुन्छौँ त हामी? विशेष त हाम्रो स्कुलको भाइ बहिनीहरू, विद्यार्थी भाइ बहिनीहरूले पनि अलिकति सुन्नु होला है, कसरी हिंसाको शिकार हुन्छौँ भनेर। म एउटा उदाहरण यहीँको दिन्छु, यहीँ गोदावरीको उदाहरण दिन्छु। 15 दिन पहिला एकजना 8 कक्षा पढ्ने कि 9 कक्षा पढ्ने, 8 कक्षा पढ्ने एकजना युवती उसको एकदमै मिल्ने साथीलाई लिएर उसको घरमा सुत्न जान्छ। स्कुलमा एकदम मिल्ने भयो, घरमा जान्छ तिनीहरू बस्नको लागि। अनि त्यही रात ऊ त्यही साथीको घरमा हिंसाको शिकारमा पर्छ। भोलिपल्ट घरमा आएर आमालाई मलाई त यस्तो यस्तो भयो, के गर्ने भन्छ। होइन, रिपोर्ट नगरौँ, मेरो मिल्ने साथीको हो, यताउता विविध कुराहरू आयो। तर उसको आमाले प्रहरी कहाँ रिपोर्ट गर्न जानुपर्छ, यस्तो कुराहरूको चाहिँ हामीले रिपोर्ट गरेनौँ भने हामी आगामी दिनहरूमा पनि थप हिंसाको शिकारमा पर्छौँ भन्ने कुराहरू भयो। हामीहरू प्रहरीमा रिपोर्ट गर्न आउनुभयो, कानुन बमोजिम हामीले अगाडि कारबाहीहरू अगाडि बढायौँ। भने पछाडि मैले तपाईँहरूलाई दिन खोजेको सन्देश के भन्दा, तपाईँको छोराछोरी जुन 8-9 कक्षा, 10 कक्षा, 11 कक्षामा पढ्दैछ, तिनीहरू तपाईँहरूले साथीको घरमा लैलैमा साथीको घरमा गएर बस्छु भनेर तपाईँहरूले अनुमति दिनुभयो भने तपाईँहरूले एक फेर सोच्नुहोस्, कतै मेरो छोरी हिंसाको शिकार त त्यहाँ पर्ने होइन, उसले मलाई ढाँटिरहेको त छैन भन्ने कुराहरू तपाईँले बुझ्नु पर्यो एउटा। दोस्रो, हिजो आजकै घटना तपाईँले सुनिरहनु भएको छ नि, मोरङको लेटाङको घटना। एउटा 13 वर्षको युवती जुन चाहिँ 8 कक्षा पढ्छिन्, उनलाई एकजना छिमेकी, 59 वर्षको छिमेकीले ललाई फकाई पैसा दिएर जङ्गलमा लगेर बलात्कार गरेर टुक्रा टुक्रा पारेर मारिसके पछाडि अनि भोलिपल्ट ऊ आफै नेतृत्व गरेर त्यो बच्ची खोज्न गइरहेको छ भने पछाडि कसरी हिंसा हाम्रो छिमेकबाट नै हुन्छ। महिला बालबालिकाहरू 70% अथवा 80% भन्दा बढी चाहिँ चिने जानेका व्यक्तिहरूबाट, घरभित्रकै व्यक्तिहरूबाट हिंसाको शिकार हुन्छन्। हामी अघि हाम्रो सरले भन्दै हुनुहुन्थ्यो, हामी काठमाडौँ पनि हुन सकेका छैनौँ, यता गाउँ पनि हुन सकेका छैनौँ। हामी त अब भन्न त फेरि तपाईँहरूलाई अन्यथा नलाग्ला, हामी काठ भन्छौँ नि, होइन? सहर पनि हुन सकेका छैनौँ अथवा पुरै गाउँ पनि हुन सकेका छैनौँ, बिचबिचमा छौँ भनेका छौँ नि हामी। वास्तवमा हो। तपाईँहरू छातीमा हात राखेर भन्नुहोस् त, तपाईँहरूको बा आमा, बाहरू, दाजुभाइहरूले तपाईँहरूलाई घरमा खाना पकाउनको लागि अनि भाँडा माझ्नको लागि, भित्र बाहिर गर्नको लागि सहयोग गर्नुहुन्छ? सहयोग गर्नुहुन्छ त? गर्नुहुन्छ भन्नुभयो भने त एकदम राम्रो, म सम्मान गर्छु, होइन? यो स्कुलको भाइ बहिनीहरूले पनि देखिरहेको छ। हिंसाको शिकार घरभित्रैबाट हाम्रो महिला बालबालिकाहरू परिरहनु भएको हुन्छ। एउटा छोरा सँगै 9 कक्षा 10 कक्षामा पढ्छ अनि एउटा छोरी त्यही सँगसँगै पढ्छ। हामी त्यो छोरीलाई चाहिँ घरको काम लगाउँछौँ, छोरालाई चाहिँ चिटिक्क पारेर स्कुल छिटो छिटो पठाउँछौँ। त्यहाँ पनि त्यो पनि हिंसा हो। अनि जस्तै मैले एउटा तपाईँहरूलाई उदाहरण दिन्छु, एउटा व्यवहारिक उदाहरण, कसरी हिंसा हुन्छ। जस्तै श्रीमान श्रीमती छोराछोरी घरमा छौँ हामी। श्रीमान कहिले श्रीमान पनि काममा जान सक्नुहुन्छ, कहिले श्रीमती घर व्यवहार हेरेर पनि बस्न सक्नुहुन्छ। श्रीमान दिनभरि काममा जानुहुन्छ, बेलुका 5 बजे घरमा आउनुहुन्छ। त्यो तपाईँहरूलाई मिल्ने जुल्ने कथा हो है। 5 बजे घरमा आउनुहुन्छ अनि छोरो 8 कक्षा पढ्ने छोरा हुन्छ, उसको भोलिपल्ट जाँच हुन्छ। भोलिपल्ट जाँच भएको छोरो घरमा आउँदाखेरि टिभी हेरेर मजाले चाहिँ कार्टुन हेरेर बसिरहेको रहेछ। अनि सँगै आमा चाहिँ के त मोबाइल चलाएर बसिरहनु भएको रहेछ। बाउ के हो त घरमा भोकाएर रन्थनिएर भर्याङ चढ्दै हुनुहुन्छ। अनि त्यहाँ के भयो? अनि बाउले के गर्यो, ए भोलि जाँच छ, अहिलेसम्म टिभी हेरेर मोबाइल चलाएर बसेको छस् भनेर छोरालाई के गरिदिनु भयो त, एक चड्कन हानिदिनु भयो। अनि के भयो, छोरा रुँदै माथि उक्लियो। अनि श्रीमान श्रीमतीको झगडा भयो है, झगडा भयो। अनि झगडा भइसकेपछि अलिक बढी नै झगडा भएपछि श्रीमान निस्किएर फेरि कहाँ लाग्नुभयो त, बाहिर जानुभयो। बाहिर गएर भट्टीमा गएर फेरि खाएर आएर अनि श्रीमती कुट्नुभयो, बच्चा कुट्नुभयो, घर व्यवहार लफथालिङ्ग भयो, भत्ताभुङ्ग भयो। हेर्नुहोस्, अनि त्यो कहाँसम्म पुग्यो भन्दाखेरि अदालतसम्म पुग्यो, डिभोर्ससम्म भयो। तर त्यही घटना हेर्नुहोस्, फेरि अर्कोले एकजनाले के गरेछ, ऊ घरमा आयो, दिनभरि काम गर्यो, 5 बजे घरमा आयो, श्रीमती यतापट्टि मोबाइल हेरेर बसिरहनु भएको थियो। त्यो उल्टो पनि हुन्छ है, श्रीमानको श्रीमतीको मैले उदाहरण मात्रै दिएको। मोबाइल हेरेर बसिरहनु भएको थियो, छोरा अथवा छोरी चाहिँ के गरिरहेको थियो त, टिभी हेरेर बसिरहेको थियो। भोलिपल्ट जाँच थियो। अनि श्रीमान भर्याङबाट उक्लिँदै गर्दाखेरि भोकले लखतरान भइरहेको श्रीमानले के भन्नुभयो भन्दा, ए नानी, ए बाबु, भोलि तिम्रो एक्जाम छ, आज तिमी 5 बजेसम्म स्कुलबाट आएको ढिलासम्म तिमी मोबाइल अथवा टिभी हेरेर बसिरहेका छौ, भोलि एक्जाम छ त, तिमी पढ्नुपर्छ बाबु। ल तिमीलाई मैले 5 मिनटको टाइम दिएँ, 5 मिनटभित्रमा कति हेर्नुपर्ने टिभी अथवा मोबाइल हेर, अनि त्यसपछि पढ है बाबु भने पछाडि अनि श्रीमती पनि के गर्नुहुन्छ त, किचनतिर जुरुक्क जानुहुन्छ, उठ्नुहुन्छ, चिया सिया पकाउनुहुन्छ, श्रीमान कोठाभित्र छिर्नुहुन्छ, कपडा सपडा चेन्ज गर्छ। अनि छोराले के गर्छ त, घडी हेर्छ, बाबाले 5 मिनट दिनुभएको छ भन्छ, छोरीले भन्छ, अनि पढ्न कोठातिर जान्छ। अनि श्रीमतीले चिया पकाएर ल्याएर श्रीमानलाई दिनुहुन्छ, अनि भलाकुसारी हुन्छ, रमाइलो हुन्छ, छोराले नि पढ्छ, परिवार सुखसँग एकदमै रमाइलो हाँसी खुसी त्यो परिवार अगाडि बढ्छ। हेर्नुहोस्, भन्न खोजेको एकजनाको व्यवहारले त्यो परिवार कसरी तहस नहस हुन्छ, त्यो अनुभव, त्यो फिलिङ हेर्नुहोस् त। एउटा एकैछिनको पाटापुट्टाले परिवार ध्वस्त भयो।
एकैछिनको मायाले त्यो परिवार कति शान्त भयो। अनि अर्को पनि म तपाईँलाई के भन्छु भन्दा, हिंसाको शिकारबाट हामी कसरी जोगिने र कसरी जोगाउने त? विद्यार्थी भाइ बहिनीहरू यहाँ हुनुहुन्छ, तपाईँ बाबाआमाहरूले आफ्नो छोराछोरीहरूलाई कति माया गर्नुहुन्छ? यहाँ 9, 10मा पढ्ने, 11, 12मा पढ्ने भाइ बहिनीहरू हुनुहुन्छ। अनि तपाईँको छोराछोरीले तपाईँसँग के के कुराहरू सेयर गर्छ त? बाबा आज मलाई स्कुलमा एउटा केटाले यसरी जिस्कायो, अथवा म बाटोमा जाँदाखेरि एउटा मोटरसाइकलले मलाई फलो गर्यो, अथवा म बाटोमा जाँदाखेरि एउटाले मलाई ढुङ्गाले हिर्कायो, अथवा मलाई टिचरले यसरी एब्युसिभ अथवा बिहेभ गर्यो, अथवा मलाई यस्तो समस्या छ, म अलि पढ्न सकिरहेको छैन, मलाई यस्तो मेसेजहरू आइरहेको छ, म पढाइमा कन्सन्ट्रेट गर्न सकिरहेको छैन, यावत कुराहरू तपाईँको छोराछोरीले तपाईँसँग ती कुराहरू सेयर कतिको गर्छ? एउटा सेयर गर्दैन, एउटा सबै कुरा भएका साना भन्दा साना कुराहरू पनि तपाईँसँग सेयर गर्छ। मेरो नेपालीमा आज 40 मात्रै आयो, पास हुन चाहिँ मात्रै भएँ म, फेल भएँ आमा अथवा बा, मेरो चाहिँ म्याथमा चाहिँ 60 आयो, म पढाइमा एकदम कमजोर भइरहेको छु, मलाई तनाव भइरहेछ, यस्तो उस्तो, अथवा मलाई बाटोमा साथीहरूले यसरी इन्सल्ट गर्छ, स्कुलमा टिचरले मलाई यसो गर्छ, अथवा यो कुराहरू, मलाई यो केटालाई म मनपर्छ, यो केटी म मनपर्छ, यस्तो यस्तो भइरहेको छ। किन भन्दा यो 17, 18, 15, 16 वर्षको एजमा यस्ता कुराहरू हुन्छन्। त्यो कुराहरू तपाईँसँग तपाईँको बालबच्चाले सेयर गर्दै गर्दैन भने अब त्यसमा रिस्क भयो। तपाईँको बच्चा हिंसाको शिकारमा पर्न सक्छ, तपाईँको बच्चा गलत सङ्गतमा पर्न सक्छ, तपाईँको बच्चा लागु औषधको सेवनमा पर्न सक्छ। यदि तपाईँको बच्चाले मलाई मेरो साथीले यो खाउँ, हुक्का खाउँ भन्छ, लागु औषध खाउँ भन्छ, अथवा केही गोटीहरू खाउँ भन्छ, केही चाहिँ खाउँ भन्छ, गाँजा खाउँ भन्छ भनेर तपाईँ बाबाआमालाई त्यो आफ्नो छोराछोरीले भन्छ भने त अनि तपाईँले त्यहाँ उपचार खोज्नुहुन्छ तुरुन्तै। प्रिभेन्टिभ एप्रोच भन्छौँ हामी, उपचार खोज्नुहुन्छ नि त। ल है बाबु यो गर्नुहुन्न, नानी यो गर्नुहुन्न, तिमी गलत सङ्गतमा पर्छौ, तिमी लागु औषध सेवनकर्ताको सङ्गतमा पर्न सक्छौ, तिमी गलत साथीको सङ्गतमा पर्न सक्छौ। अस्ति हाम्रै अफिसमा यहीँ यस हिसाबले चाहिँ डिल गर्दै हुनुहुन्थ्यो, एकजना 11 वर्षको 11 कक्षा पढ्ने, ए विद्यार्थी भाइ बहिनीहरू तिमीहरूले सुन है राम्रोसँग, 11 कक्षामा पढ्ने एकजना बहिनी हुनुहुन्छ, यहीँकै ललितपुरकै हुनुहुन्थ्यो। उहाँ चाहिँ फेसबुकबाट एउटा इन्डियन केटासँग उसको लभ पर्यो। इन्डियन केटा इन्डियाबाट आयो यहाँ, उसले भगायो, 11 कक्षा पढ्ने 16 वर्ष केटीलाई यहाँबाट भगायो। अनि हामीले बिच बाटोबाट समातेर लिएर आयौँ, केटा र केटी समातेर लिएर आयौँ। यहाँ समातेर लिएर आएको त्यो केटी के गर्छ, 11 वर्षको छोरी के गर्छ, बाबुआमाको अगाडि थु थु गर्छ बाबुआमालाई, म चिन्दिनँ यो को हो, म चिन्दै चिन्दिनँ भन्छ आफ्नो बाबुआमालाई। हेर्नुहोस्, म त्यसैसँग जान पाउनु पर्यो अरे, म त्योसँग जान पाइनँ भने म झुन्डिन्छु, म मर्छु भन्छ। अब त्यहाँ गर्ने के हो, 16 वर्षको पनि भएको छैन, 11 क्लासमा पढ्छ यहीँ +2 भने पछाडि अब त्यो कुराहरू तपाईँको छोराछोरीले तपाईँसँग सेयर गर्ने, पहिले माया गर्ने, आमाले त्यो कुराहरू सिकाउने, नानी तिमी गलत सङ्गतमा पर्न सक्छौ है, हिंसाको शिकारमा पर्न सक्छौ है। अनि त्यो केटीलाई बोर्डर क्रस गरेर पारी लगेको भए त त्यो केटी बिक्री वितरणमा पर्छ, हिंसाको शिकारमा पर्छ, रेपमा पर्न सक्छ, बेपत्ता हुन सक्छ त्यो फुच्ची। अनि कहाँ खोज्न जाने, कहाँ सग्लो पाउने त अब आफ्नो छोरीलाई भने पछाडि त्यो किसिमको इन्भाइरोमेन्ट तपाईँहरूले आफ्नो घरमा क्रिएट गर्नुभएको छ कि छैन? तपाईँ आफ्नो छोराछोरीलाई सधैँ ढाँट्नुहुन्छ, पढिन्न, गरिन्न, खाइन्न, हेरिरही, यो ऊ भन्नुहुन्छ, सधैँ छोराछोरीलाई टोकिरहनुहुन्छ, किचकिच गरिरहनुहुन्छ। वा त्यही कुरा माया गरेर नानी बाबु म भनेर आफ्नो माया उसलाई दर्शाएर तपाईँहरूले आफ्नो छोराछोरीलाई फकाउनुहुन्छ। ल अब तिमीले भयो है, भोलिबाट यसो गर्नुपर्छ, नानी यति धेरै बन्नुहुन्न है, यति धेरै कुराहरू गर्नुहुन्न है, तिमी गलत साथी अब 15-16 को एज भयो, तिमीलाई गलत केटाहरूले फकाउन सक्छ, फसाउन सक्छ, एकछिनको माया देखाउन सक्छ, तिमी जोगिनुपर्छ है। तिमी 20 वर्षसम्म जोगियौ भने तिमी म्याच्योर्ड हुन्छौ, तिमीले आफ्नो डिसिजन आफै गर्न सक्छौ, तिमी हिंसाको शिकारमा पर्दैनौ, तिमी साइबरको शिकारमा पर्दैनौ भनेर तपाईँहरूले आफ्नो छोराछोरीलाई भन्ने गर्नुभएको छ। अनि तपाईँ सधैँ श्रीमान श्रीमती घरमा मुक्कामुक्की गर्नुहुन्छ, झगडा गर्नुहुन्छ, त्यसको साक्षी कसलाई राख्नुहुन्छ त? आफ्नो छोराछोरीलाई राख्नुहुन्छ।
अनि त्यो छोराछोरीले के सिक्दै जान्छ? अलिकति बाउआमा भइसकेपछि फाइट गर्नु पर्दो रहेछ, लडाइँ गर्नु पर्दो रहेछ, झगडा गर्नु पर्दो रहेछ, त्यो सिक्दै जान्छ। अनि ऊ पनि ठुलो भएपछि त्यही कामहरू गर्न थाल्छ। भने पछाडि विशेष त स्कुले भाइ बहिनीहरू जुन 11 12 पढ्दै हुनुहुन्छ, 8 क्लासबाट 12 क्लाससम्म, अस्ति 7 क्लासमा पढ्ने 12 वर्ष 12 कक्षाको एउटा फुच्ची स्कुलमा 7 कक्षामा पढ्ने 12 वर्षको नानी भाग्यो आर्मी स्कुलको, हेर्नुहोस् भाग्यो, 7 कक्षामा पढ्ने 12 कक्षाको। अनि त्यो केटालाई कसले भगाएछ भन्दा साउदी अरबमा बस्ने एउटा केटाले, अनि बेला बेलामा चाहिँ मोबाइलमा पैसा पठाइदिँदो रहेछ, अनि यताउता मोबाइलमा चाहिँ मेसेज, फेसबुक मेसेन्जरबाट मेसेज गर्दो रहेछ, अनि एउटा मोबाइल ल्याइदिएछ, त्यही मोबाइल लिएर गयो। अनि हामीले गोर्खा पुगेर गोर्खाको डाँडामा कहाँ गाउँमा गएको रहेछ, त्यहाँबाट रेस्क्यु गरेर ल्याएको यहीँको मान्छे हो। अनि रेस्क्यु गरेर मैले गोर्खाको हाम्रो ठाँटी पोखरीको प्रहरी पठाएँ। अनि त्यो बच्ची के भन्छ, बा म त आउँदैन यहाँबाट, कस्तो राम्रो हिमाल देख्न पाइएको छ, म त यहीँ बस्छु, यहाँ यताउता अरे ला। 12 वर्षको हामीले फकाइ फुलाइ गरेर लिएर आयौँ, कारवाही गऱ्यौँ। अहिले चाहिँ बिबिए सिद्ध्याएर राम्रो ब्याङ्कमा काम गर्छ। भने पछाडि तपाईँले आफ्नो छोराछोरीलाई कति माया गर्नुहुन्छ, त्यो माया देखाउनुहोस्, छोराछोरीलाई अँगालो हाल्नुहोस्, माया गर्नुहोस्, आफ्नो सबै कुरा भन्नुहोस्, आफ्नो दुःख देखाउनुहोस्, आफ्नो सुख देखाउनुहोस्, आफ्नो दुःख देखाउनुहोस्, आफूले भोगेका कुराहरू भन्नुहोस्, राम्रो बाटो देखाउनुहोस् आफ्नो छोराछोरीलाई, अनि मात्रै तपाईँको छोराछोरी सही ट्र्याकमा आउँछ। होइन भने हाम्रो यो चाहिँ अब भर्खरै जुङ्गाको रेखी बसेका चाहिँ भाइहरू विद्यार्थीहरू हुन्छ नि, अब यिनीहरू कहाँ टेर्छ हो? एकछिन भन्छ बाहिर जान्छ, एकछिन भन्छ उता जान्छ, गलत साथीको सङ्गतमा पर्छ, अनि एकछिन एक ट्याप एक पप भनेर गाँजा खान्छ, अनि भोलिपल्ट दुई पप भनेर गाँजा खान्छ, पर्सिपल्ट त म त 6D हेरे जस्तो भयो भन्छ, त्यहाँ उडेको उडै हुन्छ, 6D movie हेरे जस्तो भयो, म उडेको उडै छु भन्छ, अनि गाँजाको लतमा पर्छ। हेर्नुहोस्, अनि त्यसबाट निकाल्न सकिँदैन। लागु औषधको लतमा परिसके पछाडि तपाईँले त्यसलाई पहिलाको जस्तै अवस्थामा ल्याउनु भनेको चाँदीलाई घोटेर सुन बनाउनु भने यतिकै हो, त्यति गाह्रो हुन्छ। हेर्नुहोस्, त्यसले गर्दाखेरि तपाईँको छोराछोरीहरू कहाँ जान्छ, के गर्छ, मोबाइलमा कस्तो मोबाइल किसिमको कुराहरू हेरिरहेको छ, कता डिप्रेसनमा त गएको छैन। हाम्रो दिदीबहिनीहरू अथवा दाजुभाइहरू हेर्नुहोस्, यहाँ प्रत्येक दिन 2वटा 3वटा आत्महत्या घटनाहरू हामी सुन्छौँ। त्यो आत्महत्या कसरी हुन्छ भन्दाखेरि हामी हिंसाको शिकार बन्छौँ, हिंसाको शिकार बनेपछि एन्जाइटी हुन्छ, डिप्रेसनमा जान्छौँ। डिप्रेसनमा गएको 80% भन्दा बढी मान्छेहरूले चाहिँ सुसाइड गर्छ, आत्महत्या गर्छ। महाराजगञ्जमा 5 वर्ष पहिला एकजना 8 कक्षा पढ्ने बच्चा, 8 कक्षा पढ्ने बच्चा आमाले घरमा आए पछाडि मोबाइल धेरै हेऱ्यो भनेर कुट्नु भएछ बच्चालाई, अहिले मैले भने जस्तै कुट्नुभयो, अनि बच्चा टोइलेटमा गएर सुसाइड गर्यो। हेर्नुहोस्, 8 कक्षा पनि एउटा मात्रै छोरो। भने पछाडि तपाईँहरूले आफ्नो बच्चाहरूलाई एकदमै बढीभन्दा बढी माया गर्नुहोस्, अँगालो हाल्नुहोस्, एकदमै माया गर्नुहोस्, आफ्नो कुराहरू राख्नुहोस्, आफ्नो दुःख सुख सबै कहानीहरू उसलाई भन्नुहोस्। सुतेको बेलामा गएर सुमसुम्याउनुहोस् आफ्नो चाहिँ 11-12 वर्षसम्म त हो नि तपाईँले सुमसुम्याउने, 11-12 कक्षा पढ्दासम्म त हो नि तपाईँले सुमसुम्याउने, होइन? ब्याचलर पढेको छोराछोरीलाई तपाईँले सुमसुम्याउनु पर्दैन, उसले आफैले सुमसुम्याउन थाल्छ। त्यसले गर्दाखेरि विशेष त स्कुलमा पढ्ने भाइ बहिनीहरू, अब तिमीहरूले के गर्नुपर्छ भन्दाखेरि मोबाइल चलाउँदाखेरि तपाईँ भाइ बहिनीहरू हिंसाको शिकार पर्न सक्नुहुन्छ। तपाईँहरूका आउने नयाँ रिक्वेस्टहरू, नयाँ लिङ्कहरू, अहिले एसआफले भन्दै हुनुहुन्थ्यो नि, साइबरमा कसरी हामी साइबर अपराधमा पर्छौँ। हिजो मात्रै एकजना मेरै पुरानो स्टुडेन्ट 1,94,000 रुपियाँ स्क्याम पर्यो भनेर रुँदै आइथिन्। कसरी स्क्याम पर्यो भन्दाखेरि उनलाई चाहिँ अनलाइनबाट सामानहरू किन्न एकदम मनपर्ने, एउटा 20,000 पर्ने कुर्ता सुरुवाल चाहिँ 3850मा दिएछ। 20,000 पर्ने कुर्ता सुरुवाललाई 3850मा दिएछ। उनले हतार हतार गरेर 3850 चाहिँ सेन्ड पठाइन्, क्युआरबाट 3850 पठाइन्। अनि उनले चाहिँ के भन्छ त, मैले पाएकै छैन भन्छ, फेरि 3850 पठाउँछिन्, मैले पाएकै छैन भन्छ, फेरि 3850 पठाउँछिन्। 1,94,000 पठाइसके।
उसले चाहिँ मसँग पैसै आएको छैन भनेपछि गएको छैन होला भन्यो, पठायो पठायो, 1,94,000 पठायो। हेर्नुहोस्, अब गयो पैसा सकिएको त। अनि रुँदै आइन् मसँग, हामीसँग रुँदै आयो, पैसा गइसकेपछि कसरी ल्याउने अब, कहाँ लग्यो कहाँ लग्यो। त्यसले गर्दाखेरि अहिले हाम्रो हिसाबले भने जस्तै तपाईँहरूले अनलाइन खरिद गर्दै हुनुहुन्छ भने प्रिपेड गर्दै नगर्नुहोस्। यदि तपाईँ प्रिपेड अनलाइनमा पहिले पैसा भुक्तानी गर्छु पछि सामान लिन्छु भन्नुहुन्छ भने तपाईँ सोच्नुहोस् म 100% ठगिएँ, ठगिहाल्ने हुन्छ तपाईँ स्क्याममा। एउटा दोस्रो, साइबरबाट जुन अपराधबाट कसरी बस्ने, तपाईँको फेसबुकमा, तपाईँको मेसेन्जरमा, तपाईँको वाट्सएपमा आउने कुनै पनि किसिमको नचिनेको लिङ्कहरूलाई तपाईँले यसो क्लिक गर्नुहुन्छ भने तपाईँको मोबाइलमा भएको OTP number, passport number, detail ब्याङ्कको रेकर्डहरू सबै उसले के गर्छ त, लिइहाल्छ, तपाईँलाई थाहै हुँदैन। यो मोबाइल भन्ने कुरो यति सेन्सिटिभ छ कि त तपाईँले मोबाइललाई अगाडि राखेर जे कुरा गरिरहनु भएको छ नि, एकछिनपछि मोबाइल खोलेर हेर्नुहोस् त, त्यही कुराहरू फुर्र आइरहेको हुन्छ, त्यति सेन्सिटिभ हुन्छ यो। अनि अर्को एउटा चाहिँ भेद कुरा पनि म तपाईँहरूलाई खोलिदिन्छु है, भाइ बहिनीहरूलाई पनि त्यो काम लाग्छ, अनि श्रीमतीलाई पनि काम लाग्छ, श्रीमानलाई पनि काम लाग्छ, परिवार सबैमा काम लाग्छ। जस्तै तपाईँहरूको घरमा वाइफाई त एउटा राउटर राख्नु भएको हुन्छ होइन, एउटा राउटर राखेर 4-5 वटा मोबाइल चलाउनु भएको हुन्छ नि। अनि तपाईँ श्रीमानले देखाएको छैन भन्छ, यता श्रीमतीले देखाएको छैन भन्छ, अनि छोराछोरी चाहिँ बाबाआमाले थाहा पाएको छैन भन्छ नि, मोबाइलमा खुत्रु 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 के के हेरेर हुन्छ। तपाईँले जे हेर्नु भएको छ नि, तपाईँको छोरी अथवा छोरा अथवा तपाईँको श्रीमती पनि त्यही फुत्तु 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 गइरहेको हुन्छ। तपाईँहरूलाई मात्रै हो, उसलाई उसलाई थाहा छैन भन्छ, उसलाई उसलाई थाहा छैन, त्यो मोबाइलले चाहिँ सबै थाहा भइरहेको हुन्छ। अनि श्रीमतीकोमा गएर हेऱ्यो, जुन श्रीमानले हेरिरहेको हुन्छ त्यही श्रीमतीको पनि आइरहेको हुन्छ, त्यही छोराछोरीको पनि गइरहेको हुन्छ। तपाईँहरू एकले अर्कालाई चाहिँ त्यो कुरा लुकाइरहेको हुन्छ फेरि, तर परिवारको सबैले त्यही कुरा हेरिरहेको हुन्छ, एउटै इन्टरनेट सेयर गर्दा, राउटरहरू सेयर गर्दा। त्यसले गर्दाखेरि यसरी नसोच्नुहोस् कि मैले हेरिरहेको कुरा मेरो परिवारको अरू कसैले थाहा पाएको छैन भने थाहा नसोच्नुहोस्। त्यसले गर्दा यी यस्ता कुराहरू मैले भने कसरी चाहिँ हामी साइबरको अपराधमा बाट पनि हिंसाको शिकार भइरहेका हुन्छौँ। अहिले मोबाइल हेरेर अथवा फेसबुक अथवा मेसेन्जरबाट लभ गर्ने, एक्स्ट्रा मेरिटल अफेयरहरू चलाउने धेरै छ त अहिले, देख्नु भएन कि हामी बेविचारी हुन्छौँ, मोबाइल हेरेर हामी बेविचारी हुन्छौँ, एक्स्ट्रा मेरिटल अफेयरहरू चलाउँछौँ, जसले गर्दाखेरि हाम्रो घर परिवार ध्वस्त हुन्छ, डिभोर्स हुन्छ, बालबच्चाहरू अनाथ हुन्छन्। त्यसले गर्दाखेरि हामी यो अहिले 16 दिने लैङ्गिक हिंसा विरुद्धको चाहिँ जुन अभियान चलाइरहेका छौँ, हामी हाम्रै घरमा, हाम्रो समाजमा, मैले एउटा उदाहरण दिने गरेको छु। म आइसके पछाडि त्यो मङ्गल बजारको नकर्मीहरूको परिवारमा एकजना मान्छे 23 वर्ष केटी मर्यो भनेर हामीलाई खबर आयो। हामी दौडेर गयौँ, 23 वर्ष एकजना केटी धेरै लागु औषधको डोज खाएर घरमा मरेछ। त्यो केटी फेरि त्यो घरको होइन, छिमेकीको केटी त घरमा खाना आएको, लागु औषध खाँदा खाँदै धेरै डोज खाएर मर्यो त्यो। अनि त्यसपछि मैले के भने भन्दा त्यो घरमा अरू मान्छेहरूलाई पक्राउ गरेर लिएर आ भने मैले। अनि हाम्रो प्रहरीले अरू मान्छेहरूलाई 4 जना थिए घरमा, 4 जनालाई समाउन खोजेको त कसैको पनि कपडा प्यान्ट माथि अट्दै अट्दैन, तल सबै झर्छ, सबै झुन्छ, बाउ आमा छोराछोरी सबै। हामीले समातेर लिएर आयौँ। समातेर लिएर आइसकेपछि अफिसमा राख्न सकेनौँ तिनीहरूलाई। भएको परिवार 4 जना, चारैजना लागु औषध सेवनकर्ता, सबै पुरै झुम भने पछाडि हामीले पाटन हस्पिटलमा पठायौँ। पाटन हस्पिटलमा राख्न नसके पछाडि कता पुनर्स्थापनामा पठायो। एउटा परिवार पुरै कसरी लागु औषधको दुर्व्यसनमा परिरहेछ भनेपछि छिमेकी चाहिँ मतियार भइरहेछ, हेरिरहेछ, रमाइलो गरिरहेछ। हेर्नुहोस्, त्यो कुरा त आफ्नो छिमेकमा भएको कुरा आफ्नो घरमा आउँछ भन्ने कुरा थाहा छैन। अनि अर्को हाम्रो विद्यार्थी भाइ बहिनीहरूलाई मैले के अनुरोध गर्छु भन्दा, तपाईँले गर्ने कुनै पनि अपराधहरू यदि प्रहरीकोमा पुग्छ भने त्यो पुलिस रिपोर्ट भोलि तपाईँ विदेश जानुपर्छ, तपाईँ काम गर्नुपर्छ, पुलिस रिपोर्टमा त्यो टुक्रुक्क आइहाल्छ। विद्यार्थी भाइ बहिनीको मात्रै होइन, तपाईँ हामी गर्ने सबैले गर्ने अपराधहरू जुन प्रहरीकोमा आउँछ नि, त्यो पुलिस रिपोर्टमा खुत्रुक्क आउँछ। अनि तपाईँ विदेश जानुपर्छ, खाता खोल्नुपर्छ, अनि तपाईँ चाहिँ कहीँ जागिर खानुपर्छ, अनि तपाईँ के भन्नुहुन्छ त, मेरो पुलिस रिपोर्ट बनेन। बन्दैन फेरि त्यो पुलिस रिपोर्ट। तपाईँले जागिर पाउनुहुन्न, विदेश जान सक्नुहुन्न। यदि पुलिस रिपोर्ट नभइकन जान सक्ने, जान सकियो।
त्यसले गर्दाखेरि अपराध गर्दाको असर कहाँसम्म पुग्छ भन्ने कुराहरू मैले तपाईँहरूलाई भने। अरू अहिले यो लामाटार एरिया, यो लुबु एरिया, यो एरिया भनेको जुवा तासको पनि उर्वर एरिया हो। हामीले धेरै चाहिँ जुवाडीहरू पक्राउ गरेका छौँ यहाँबाट। अस्ति मात्रै हामीले यहाँबाट 14 जना, गोदावरीबाट 14 जना मान्छे पक्राउ गरेका छौँ। अनि 8 जना पक्राउ, 6 जना पक्राउ, जुवाडीहरूलाई जुवासहित पक्राउ गरेका छौँ। अनि आउनुहुन्छ, के भन्नुहुन्छ, होइन मेरो मान्छे त त्यहाँ खेल्न गएको थिएन, हेर्न मात्रै गएको छ, प्रहरीले समातिहाल्यो भन्छ। ऊ पनि आउँछ, हेर्न मात्रै गएको छ, समातिहाल्यो प्रहरीले। अब खेल्ने चाहिँ को, सबै हेर्ने त्यहाँ। अनि माथि छतबाट हाम फालेको छ, खुट्टा भाँचेको छ। ऊ त अस्ति यहाँ अपरेसनमा त टोइलेटको ट्याङ्कीभित्र गएर दुईजना चाहिँ छिरेर लुक्याएर छ। एउटा दुईजना बाउ त के अरे दराजभित्र लुक्याएर छ, हाम्रो पूर्णिमा साहब डिएस साहबले समाएको ठाउँमा गोदावरीमा। भने पछाडि तपाईँ आफै आफ्नो घरभित्र जुवाडेबाट, जण्याबाट हिंसाको शिकार परिरहेको हुनसक्छ, तपाईँका छोराछोरीहरू हिंसाको शिकारमा परिरहेका हुन सक्छन्। यस्ता कुराहरूबाट तपाईँले लुकाएर थिचेर घरभित्रै राख्नुभयो भने कहिलेसम्म सहेर बस्ने त? सहँदा सहँदै बुढो भइसक्यो भन्नुहुन्थ्यो एकजना आमा आएर। 13 वर्षमा बिहा गरेको, अहिले 69 वर्ष भएँ अरे, कुटाइ खाएको खाइ गरेको छु, अब के गर्ने बाबु, सक्दिनँ, अब कति बाँच्ने हो र सहिरहन्छु भन्नुहुन्थ्यो। कतिसम्म सहने त? तपाईँले त्यो कुराहरू किन बाहिर नभन्ने? तपाईँ घरभित्रको हिंसालाई किन बाहिर भन्नुहुन्न, आँट गर्नुहुन्न? जुन कुरा करेक्सन हुन सक्छ नि त, हामी करेक्सन गर्छौँ। करेक्सन गर्ने भनेको लएर थुनेर मुद्दा चलाएर मात्रै हामीले करेक्सन गर्दैनौँ। हामी ल्याउँछौँ, काउन्सिलिङ गर्छौँ, यस्ता कुराहरू ज्ञानगुणका कुराहरू सम्झाउँछौँ, उदाहरणहरू दिन्छौँ। अनि हामीले करेक्सन गर्न सक्यौँ भने एउटा धर्म पनि त भयो नि परिवारको लागि। एउटा परिवार बिग्रिँदै गरेको परिवार जोगियो, सचियो। भएको घर घडेरी सबै बेचेर अब 4 आनाको एउटा टुक्रो घर मात्रै बाँकी छ भन्नुहुन्थ्यो आमाले। 16 रोपनी जग्गा थियो अरे। जाँड र जुवा खेल्दा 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 खेल्दै त्यो साटोपटोको 16 रोपनी जग्गा जमिन जाँड र जुवाले खेल्दा खेल्दा सकिएर एउटा टुक्रो चौटोमा सानो घर मात्रै छ बाबु, अब केही पनि बाँकी छैन भन्नुभएको छ। त्यो कुरा कहिलेसम्म सहने त हामीले? त्यो घरभित्रको हिंसा हो, सामाजिक हिंसा हो, त्यो परिवारभित्रको हिंसा हो। त्यो हामीले सहँदै गऱ्यौँ, रिपोर्ट गर्न सकेनौँ भने हाम्रो फक्रिँदै गरेका छोराछोरीहरू पनि बिग्रन्छन्, हाम्रो परिवार पनि बिग्रन्छ। अनि हामीले समाजमा के होइन, त्यसले गर्दाखेरि अस्तित्व हुन्छ नि समाजमा देखाउनु। त्यसले गर्दाखेरि कुनै पनि तरिकाबाट हुने हिंसाहरूको मतियार तपाईँ हामी बन्नु हुँदैन। अहिले काठमाडौँ सहर यहाँबाट हेरिरहेछौँ हामीलाई, त्यो सहरले हामीलाई गिज्याउँछ यदि हामी हिंसाको मतियार भयौँ, हामी हिंसा गऱ्यौँ, हिंसाको रिपोर्ट गरेनौँ भने राजधानीले यतापट्टि फर्किएर हामीलाई जिस्क्याउँछ। त्यसले गर्दाखेरि यति राम्रो कार्यक्रम अर्गनाइज गर्नुभएको छ हाम्रो वडा अध्यक्षज्यूले। विद्यार्थी भाइ बहिनीहरूले आफ्नो टार्गेट राख्नुहोस्, म के बन्ने हो, कसरी पढ्ने हो, मेरो टाइम कति बजे बेलुका म पढ्ने, शुक्रबार म टिभी सिभी हेर्छु, मोबाइल हेर्छु, अरू दिनमा म पढ्छु। एउटा टार्गेट त राख्नु पर्यो नि त। जुन बेला 24 घन्टा मोबाइल हेरेको छ हेरेको छ, होमवर्क गर्ने मोबाइल हेरेँ, होमवर्क गर्ने मोबाइल हेरेँ, पढ्नु चाहिँ कहिले पनि छैन, पढ्ने। त्यसले गर्दाखेरि मोबाइल कहिले हेर्ने त? म शुक्रबार बेलुका चाहिँ आउँछु, मोबाइल मजाले हेर्छु, टिभी मजाले हेर्छु, शनिबार पनि म मोबाइल टिभी हेर्छु, अरू दिनमा म पढ्छु भन्नु पर्यो बालबच्चाहरूले, पढ्ने भाइ बहिनीहरूले। त्यसले गर्दाखेरि यी यावत कुराहरू छन्, हिंसाका कुराहरू, धेरै उदाहरणहरू छन्। हेर्नुहोस्, तपाईँहरूलाई भन्नुपर्ने गर्नुपर्ने कुराहरू। तपाईँ दिदीबहिनीहरू, अस्ति मात्रै राति 2 बजे मलाई फोन आयो। राति 2 बजे कहाँबाट फोन आयो भन्दाखेरि के त्यो कोटेश्वरभन्दा परपट्टि के अरे मूलपानीको एकजना महिलाले कसरी मेरो मोबाइल नम्बर फेला पार्नु भएको छ, 75 सालमा तपाईँको मोबाइल सेभ गरेको थिएँ सर, नाम मात्रै राखेर भन्यो। रुँदै फोन गर्नुभयो राति 2 बजे, मलाई मार्यो कुट्यो ऐया ऐया भनेर फोन गर्नुभएको छ। श्रीमान जाँड खाएर आएर भकुरेको भकुरै छ, मलाई अब मोबाइलमा सुनाउनु भएको छ राति। फेरि मैले त्यहाँको नजिकको प्रहरीलाई फोन गरिदिएँ, अनि लगेर चाहिँ समातेर लगेर थुन्यो भनौँ। अनि भोलिपल्ट त्यहाँ होइन मैकान लिएर आइज भने मैले। अनि बेला बेला उहाँले फोन गर्नुहुन्छ, अहिले त ठिक छ सर, अहिले उहाँले जाँड पनि खानु भएको छैन, मलाई कुट्नु पनि भएको छैन, मेरो त ज्यान त थिलो थिलो हुन्छ भन्नुहुन्छ। अनि अस्ति 14-15 दिन पहिलाको कुराहरू हो, एकजना महिला राति 1 बजे फोन गर्नुभयो, श्रीमानलाई बिहानदेखि पछि लाएको लाई गर्नु भएको रहेछ। अनि त्यहाँ उसको चाहिँ के अरे त्रिपुरेश्वरको होटेलमा सर मैले त मेरो श्रीमानलाई रङ्गी हात समातेँ भन्नुहुन्छ। अब राति 1 बजेलाई हेर्नुहोस्, यस्तो पीडा छ त हाम्रो दिदीबहिनीहरूको। त्यो कुराहरू कतिसम्म लुकाएर राख्ने त? त्यो कुराहरू हामीले समाजमा हाम्रो दिदीबहिनीहरूको समूह छ, आमा समूह छ, तपाईँको नजिकै प्रहरी छ, वडा कार्यालय छ, जिल्ला प्रहरी परिसर छ। तपाईँ हिंसाको शिकार नभएर बस्नुहोस्, त्यसको उपचार खोज्नुहोस्। त्यो उपचार कानुनले पनि दिन सक्छ, त्यो उपचार तपाईँको आमा दिदीबहिनीहरूको समूहले पनि दिन सक्छ, त्यो उपचार प्रहरी तपाईँ नजिकै रहेको प्रहरीले पनि दिन सक्छ। तपाईँको छोराछोरीहरू कुलतमा लागेको छ भने तपाईँ नलुकाउनुहोस्, तपाईँहरूले आउनुहोस्, भन्नुहोस् मेरो छोराछोरी यसरी कुलतमा लागिरहेको छ भनेर। र विद्यार्थी भाइ बहिनीहरूलाई पनि म के अनुरोध गर्न चाहन्छु भने तपाईँहरूको उमेर भनेको अब कुलतमा लाग्ने, गलत सङ्गतमा जाने अनि मोबाइलमा मान्छेहरूलाई मन पराउने, त्यसैको पछि पछि लाग्ने। मोबाइलमा मन पराएको मान्छे कस्तो होला त भन्नु न, मोबाइलमा लभ गर्यो अरे अब ल। अनि त्यसै चाहिँ भागेर इन्डिया जानलाई म बाबु पनि चिन्दिनँ, आमा पनि चिन्दिनँ, थु थु गर्छ अब आफ्नै बाबुआमालाई, जन्म दिने बाबुआमालाई। भनेपछि त्यो बालबच्चालाई हामीले कस्तो संस्कार सिकाएर छौँ, कति माया गरेका छौँ। त्यसले गर्दाखेरि तपाईँको बालबच्चाले मेरो बाबुआमाले मलाई माया गरेछ भन्ने कुरो थाहा हुनु पर्यो, अनि तपाईँलाई पनि तपाईँको बालबच्चाले मलाई माया गरेछ भन्ने कुरो थाहा हुनु पर्यो क्या। अनि एकअर्काको दुःख चाहिँ तपाईँले साट्नु पर्यो, बालबच्चाहरूसँग, श्रीमानसँग आफ्नो कुराहरू साट्नु पर्यो। म त जहिले पनि मैले त स्याङ्जा जिल्लामा बस्दाखेरि मेरो परिवारहरूलाई कोरोनाको समयमा आफ्नो चाहिँ मेरो सिपाही हवलदार अथवा मेरो प्रहरी कर्मचारीहरूलाई कोरोनामा रोएर बस्ने यता, उनीहरू उता रोएर बस्ने। अनि मैले दिनदिनै तिमीहरूले श्रीमतीलाई फोन गर अनि आफ्नो श्रीमतीलाई I love you भन् भन्न लगाउँथेँ म। भन्नु पऱ्यो नि त, श्रीमतीलाई मात्रै होइन आफ्नो छोराछोरीलाई पनि भन्नु पऱ्यो नि, I love you बाबु, I love you नानु भन्नु, छोरी भन्नु पऱ्यो नि त। मैले मेरो छोरीले कहिले पनि मलाई बाई बाई बाबा भन्दैन, उसले के भन्छ, लभ you बाबा भन्छ। किन भन्दा मैले त्यसरी सिकाएको छु। तपाईँहरूले भन्नुभएको छ त आफ्नो छोराछोरीलाई, नानी म तिमीलाई माया गर्छु, अथवा श्रीमानलाई म I love you भनेर भन्नुभएको छ त, तपाईँको श्रीमानले तपाईँलाई भन्नुभएको छ त। माया त गर्नु पऱ्यो नि त। संसार जितिने भनेको केले हो त? मायाले हो। हेर्नुहोस्, परिवारभित्रको माया यति प्रगाढ बनाउनुहोस् कि जसलाई अरूले जित्न नसकोस्, परिवारभित्रै रहोस् न त, होइन? अर्कालाई चाहिँ हामी फेला देख्ने बित्तिकै माया गरिहाल्ने अनि आफ्नोलाई चाहिँ कहिले पनि माया गर्न नजान्ने हाम्रो नेपालीको गलत कल्चर। त्यसले गर्दाखेरि हिंसाको शिकारबाट जोगिन पनि परिवारभित्रको माया जरुरी छ। स्कुलमा हामी टिचरहरूले हाम्रो बालबच्चाहरूलाई कसरी ओरिएन्टेड गरिरहेछौँ त्यो कुरा पनि जरुरी छ। अनि घरमा चाहिँ तपाईँहरूले बालबच्चालाई केही पनि सिकाउँदै नसिकाउने अनि स्कुलमा मास्टरले सिकाएन भन्ने, हामी घरमा दुईवटा छोराछोरीहरूलाई हामीले यसरी गरेर राख्न नसक्ने अनुशासनमा, अनि स्कुलमा 3000, 2000, 700, 800 बच्चाहरूलाई त्यो टिचरले 10 जना टिचरले कसरी काबुमा राख्न सक्छ, कसरी चाहिँ अनुशासनमा राख्न सक्छ? त्यसले गर्दाखेरि समाजले हाम्रो बढ्दै गरेको हाम्रो जेनजी भाइ बहिनीहरू छन्, अल्फा जेन अल्फा भन्छ अहिले त नयाँ, यो जेनजी भन्ने वर्ड पनि अस्ति मलाई जेनजीले ए जेनजी नभन्नुहोस्, जेनजी भनेपछि डर लाग्छ मलाई भन्दै थियो एकजना। भने पछाडि यो जेनजी भाइ बहिनीहरूलाई कसरी राम्रो कुराहरू सिकाउने त, कसरी सकारात्मक कुराहरू सिकाउने त, त्यो कुराहरू हाम्रो समाज, हाम्रो परिवार। अब यो लागु औषध बेच्ने पसलहरू आइडेन्टिफाई गर्नु पर्यो। तपाईँलाई थाहा छ त लागु औषध कहाँबाट बिक्री गर्छ, चुप्प लाएर बस्नु भएन नि त। अनि हात खुट्टा चल्न नसक्ने गरेर जाँड कहाँबाट बेच्छ, रक्सी कहाँबाट, कुन भट्टीबाट बेच्छ, कुन पसलले बेच्छ नि तपाईँलाई थाहा छ नि त। त्यो कुराहरूलाई त स्थानीय मान्छेहरूले तपाईँले नियन्त्रण गर्नु पर्यो, कराउनु पर्यो नि त तपाईँहरूले। जुन हाम्रो समाजको दाजुभाइहरू बिग्रिरहेछ, कुलतमा फसिरहेछ भने तपाईँ हामी सबै मिलेर हातेमालो गरेर समाजमा भएका त्यस्ता विकृतिहरूलाई रोक्नु पर्यो हामीले। र जहिले पनि भाइ बहिनीहरूले के सोच्नुपर्छ, विशेष गरी म स्कुलको विद्यार्थीहरूमा हाम्रो बहिनीहरूलाई, भाइहरूलाई भन्दा पनि विद्यार्थी बहिनीहरूलाई म के चाहिँ सल्लाह दिन चाहन्छु भन्दा, विद्यार्थी भाइ बहिनीहरू तपाईँहरू कुनै पनि बेला हिंसाको शिकारमा पर्न सक्नुहुन्छ। तपाईँलाई ललाइ फकाइ गरेर नचिनेका केटाहरूले अथवा चिनेका केटाहरूले तपाईँहरूलाई गलत सङ्गतमा पारेर हिंसाको शिकारमा बनाउन सक्छन्। अनि अहिले नयाँ प्रणाली के छ त, हुक्का खाने। हुक्का खाएपछि आफूले आफूलाई तिमीहरू हिरो जस्तो ठान्ने क्या, हुक्का सर्र तान्न पाएपछि।
त्यो हुक्का, एउटा हुक्कामा को त्यो माथिको यति धेरै निकोटिन हुन्छ कि हजार एक सर्को लिँदाखेरि 10वटा सिगरेट खाए बराबरको निकोटिन आउँछ। भने पछाडि त्यो हुक्का संस्कार गलत छ नि। त्यो हाम्रो बालबच्चाहरूले कता हुक्का पो खाइरहेको छ कि, त्यो कुराहरू पनि हेर्नुपर्छ हामीले। त्यसले गर्दाखेरि उनीहरू कहाँ गएको छ, कसको सङ्गतमा गरेको छ, पढेको छ छैन, कुटेर केही पनि हुन्न है। तपाईँले छोराछोरीलाई कुटेर तह लाउँछु भन्नुभयो भने त्यो तपाईँहरू अब तपाईँको छोराछोरी बिग्रियो, तपाईँबाट टाढा भयो भने सोच्नुहोस्। तपाईँले छोराछोरीलाई तह लगाउने भनेको माया गरेर, माया दिएर, माया देखाएर, तपाईँको आफ्नो दुःख देखाएर, तपाईँको आफ्नो परिश्रम देखाएर, तपाईँले गरेको मेहनत देखाएर, तपाईँले बिहानदेखि बेलुकासम्म गरेको पसिना देखाएर तपाईँको छोराछोरीलाई तपाईँले सही ट्र्याकमा ल्याउने हो। लट्ठी लाएर अब पहिला तपाईँ हाम्रो जमाना जस्तो छैन, लट्ठी लाएर कोही पनि ट्र्याकमा आउँदैन। प्रहरीले लट्ठी लाएर त ट्र्याकमा आउँदैन, अब तपाईँले लट्ठी लाएर कहाँ ट्र्याकमा आउँछ? छु कि के अरे अर्को कुन चाहिँ हिरोइन जस्तो छु कि, मेरो अनुहार कोसँग मिल्छ होइन, को हिरोसँग मिल्छ भनेर तपाईँहरू त्यो फेसबुकको लिङ्कमा क्लिक गर्नुहुन्छ अनि आफ्नो अनुहार त्यही बेलामा तपाईँको त्यो मोबाइलभित्र भएको डेटाहरू सबै उसले स्वाप गर्छ त्यो ह्याकरले, अनि उसलाई उपयुक्त समयमा अनि स्क्याम गर्छ। अस्ति म चाहिँ सिआइमा हुँदाखेरि एउटा घटना, तपाईँहरूलाई रमाइलो घटना, एउटा रिपोर्ट के आयो, एकजनाको श्रीमान चाहिँ डेनमार्क बस्नुहुँदो रहेछ। हेर्नुहोस् कसरी ठगिन्छ। श्रीमान डेनमार्क बस्नुहुँदो रहेछ, श्रीमती नेपालमा बस्ने, अनि उहाँ चाहिँ काम विशेषले दिल्ली जानुभएको छ। अनि श्रीमतीको मोबाइल मेसेन्जरमा एउटा फोन के अरे मेसेज आयो, ए बुढी मेरो चाहिँ मिल्ने साथी डाक्टर के अरे डेनमार्कको ठुलो मान्छे, असाध्यै धनी मान्छे, डाक्टर डेनिस भन्ने उसको नाम, ऊ चाहिँ नेपाल आइरहेको छ, 1 करोड डेनिस पैसा बोकेर आएको रहेछ, नेपालकोमा चाहिँ एयरपोर्टमा समाइदिएछ, त्यो उसलाई एयरपोर्टबाट त्यो पैसा निकाल्नको लागि 6 लाख रुपियाँ चाहिएछ, हेर बुढी त्यति मेरो चाहिँ साथीलाई सहयोग गरिदिए त, यो क्युआर यति छ यसमा पठाइदिइहाल त बुढी भनेर अनि श्रीमानले बुढीकोमा मेसेज पठायो। अनि बुढी दङ्ग, बाफ्रे बुढोको डेनमार्कको त्यही पनि डाक्टर डेनिस साथी काठमाडौँ र दिल्लीबाटै 2 लाख रुपियाँ पठाइदिइहालिन् उनले। अनि उनको चाहिँ त्यहाँको भिजिट सकेर भोलिपल्ट हतार हतार नेपाल एयरलाइन्समा काठमाडौँ आइन्, अर्को 2 लाख फट्ट पठाइहालिन् भोलिपल्ट। फेरि एकछिन हरायो, हराएपछि कुदेर हामी कहाँ आउनुभयो उहाँ, के भयो मेरो डेनिस साथी मेरो बुढोको हस्बेन्ड चाहिँ एयरपोर्टमा समात्या छ, ले हेर्नु सबै देखिन्छ यहाँ, अनि उसलाई चाहिँ 1 करोड पैसा सहित त्यहाँ समात्या रहेछ, 6 लाख रुपियाँ भयो भने तपाईँ ठगिनु भयो भनेको हुँदै होइन, मेरो बुढाले जे लेख्छ अनि यो स्क्यामर यसले पनि त्यही लेखिरहेको छ, ठ्याक्कै भाषा त्यही छ। भाषा कसरी त्यही हुन्छ भन्दाखेरि तपाईँको मोबाइल मेसेन्जर ह्याक गरे पछाडि तपाईँको साथीहरूले, तपाईँको श्रीमानले, तपाईँको छोराछोरीले तपाईँलाई के भाषा प्रयोग गरेर सम्बोधन गर्छ, तपाईँले के च्याटिङ गर्दा के। मेरो भनाइ यही अन्त्य गर्छु। धन्यवाद।
धन्यवाद अफिसर साहब। उहाँले समय सापेक्ष रूपमा हामी सबैले बुझ्नै पर्ने कुराहरू, धेरै कुराहरू राखेर जानुभएको छ र यहाँ उपस्थित सम्पूर्णले आज यी सिकेका कुराहरू आफूले मात्र सिक्ने होइन, आफ्नो परिवारमा पनि सेयर गर्नुहोस्, आफ्नो छिमेकीलाई पनि सेयर गर्नुहोस्। यति भयो भने
प्रमुख अतिथिज्यूबाट यहाँहरूले सुनि नै सक्नुभयो। म उहाँहरूलाई हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। उहाँहरूको अमूल्य समय, यति महत्त्वपूर्ण समय यो वडालाई यो कार्यक्रममा दिनुभएकोमा सम्पूर्ण वडा समिति लगायत वडावासीको तर्फबाट उहाँलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। धेरै कुराहरू आइ नै सक्यो। जो आज सम्मानित हुनुभयो, जो जेनजी आन्दोलनका 23 र 24 भदौ 23 र 24 गते वडा जोगाएर जो जो सम्मानित हुनुभयो उहाँहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। जो आउनु भएको छैन र अन्य व्यक्तिहरू पनि कोही हुनुहुन्छ भने नाम टिपाउनु हुन पनि अनुरोध गर्न चाहन्छु र हामीले आगामी कार्यक्रममा पनि उहाँहरूलाई सम्मानित गर्ने नै छौँ भन्दै यसरी हाम्रो छोटो समयका बावजुद पनि यसरी कार्यक्रममा उपस्थित भइदिनु भएकोमा आदरणीय वडावासी सम्पूर्णमा हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्दै पुनः यो अमूल्य समय यो वडालाई दिएर आफ्नो महत्त्वपूर्ण कुराहरू राखेर हाम्रो वडावासीलाई सुशिक्षित गराउनु भएकोमा हार्दिक धन्यवाद व्यक्त गर्दै अब हामी हिंसारहित वडा बनाउनेछौँ। हिंसा हुने बित्तिकै नेपाल प्रहरी वा स्थानीय निकायमा हाम्रो उजुरी दिनेछौँ भन्ने वचनबद्धतासहित यो यहाँहरूको जुन अमूल्य साथ र सहयोगको पुनः आगामी दिनहरूमा पनि यहाँहरूले दिनु नै हुनेछ भन्दै यो कार्यक्रम आज यहीँ अन्त भएको घोषणा गर्दछु। हस्, धन्यवाद।
वडा समितिका साथीहरू एउटा सामूहिक फोटोको लागि यहाँ अगाडि आइदिनु हुन अनुरोध गर्दछु र सहभागीहरू।